संस्थाका अध्यक्ष बखत बहादुर भण्डारीज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। 6जना सेवाग्राहीहरूलाई यहाँका सेवा प्रवाह लगायत विविध विषयमा गरिएको सर्वेक्षण सुनाउन चाहन्छु। हामीले विभिन्न 24वटा प्रश्नहरू राखेका छौँ, उहाँहरूको प्रतिक्रिया के गर्ने, यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने प्रश्नमा 4जनाले सन्तुष्ट भएको प्रतिक्रिया दिनुभएको छ। ठिकै छ भन्नेमा 2जना हुनुहुन्छ र असन्तुष्टमा कोही पनि हुनुहुन्न। यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँको सन्तुष्टि कतिको छ भन्ने प्रश्नमा उहाँले दिनुभएको छ 4जना सन्तुष्ट हुनुहुन्छ। यसै गरी यहाँ पनि 2जनाले ठिक छ भन्नुभएको छ र असन्तुष्टमा कोही पनि हुनुहुन्न। नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा 4जना सन्तुष्ट भन्नेमा कोही पनि हुनुहुन्न। यसै गरी कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त छु भन्नेमा 1जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 5जना र अविश्वस्त भन्नेमा कोही पनि हुनुहुन्न। कम तिर्नुभयो भन्ने प्रश्नमा एकदमै कम छ, तिरेकै छैन भन्नेमा कोही पनि हुनुहुन्न। यसै गरी धेरै तिरेको भन्नेमा कोही हुनुहुन्न। र दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त छु भन्नेमा 4जना, ठिकै छ भन्नेमा 2जना र अविश्वस्त छु भन्नेमा कोही पनि हुनुहुन्न। यस कार्यालयले प्रदान गरेको सेवाको बारे गरेको छु भन्नेमा 4जना हुनुहुन्छ, ठिकै गरेको छु भन्नेमा 2जना र गरेकै छैन भन्नेमा कोही पनि हुनुहुन्न। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्नेमा 1जना र ठिकै छ, विश्वस्त नै छु, विश्वास लागेको छ भन्नेमा 5जना हुनुहुन्छ र थाहा छ भन्नेमा 1जना। त्यसै गरी यस कार्यालयबाट सेवा लिन जाँदा अथवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट कोही पनि हुनुहुन्न, 6जना मध्ये कम सन्तुष्ट 3जना हुनुहुन्छ र असन्तुष्टमा 3जना पनि हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्नेमा कसैले पनि प्रतिक्रिया दिनुभएको छैन। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा एकपटक भन्नेमा 1जना हुनुहुन्छ, भन्नेमा 4जना, यसै गरी कति कतिपटक धाएँ भन्नेमा 1जना हुनुहुन्छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भनेर हामीले प्रश्न गर्दाखेरि वडावासीलाई अथवा सेवाग्राहीलाई अति राम्रो भन्नेमा कोही पनि हुनुहुन्न, ठिकै छ भन्नेमा 4जना र नराम्रो भन्नेमा 2जना पनि हुनुहुन्छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्नेमा कोही पनि हुनुहुन्न, अलिअलि जानकारी छ भन्नेमा 1जना हुनुहुन्छ। सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो छ भन्ने कोही पनि हुनुहुन्न र ठिकै छ भन्नेमा 6जना हुनुहुन्छ, खासै राम्रो छैन भन्नेमा कोही पनि हुनुहुन्न। यसै गरी तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरे जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै भन्नेमा कोही पनि हुनुहुन्न। त्यसै गरी ठिकै छ भन्नेमा 6जना हुनुहुन्छ र अति कम भन्नेमा कोही हुनुहुन्न। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भएको छ भन्नेमा कोही पनि हुनुहुन्न। यसै गरी ठिकै छ भन्नेमा पनि कोही हुनुहुन्न, कति पनि भएको छैन भन्नेमा 6जना हुनुहुन्छ। सायद मलाई लाग्छ यहाँबाट हेर्ने बित्तिकै उजुरी पेटिका देखिनुपर्ने हो, हामीले पनि देख्न सकेका छैनौँ, लुकेर बसेको होला। यसमा एकैछिनपछि सबैले भन्नुहुनेछ। तपाईँ ठिकै छ भन्नेमा 2जना, यसै गरी खत्तम छ भन्नेमा 3जना हुनुहुन्छ। अर्को प्रश्न थियो, तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा सजिलो छ भन्नेमा 1जना हुनुहुन्छ। यसै गरी ठिकै छ भन्नेमा 5जना र साह्रै अप्ठ्यारो छ भन्नेमा कोही पनि हुनुहुन्न। यस पालिकाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने विषयमा मिलनसार र सीमामैत्रीपूर्ण भन्नेमा 1जना हुनुहुन्छ, सामान्य छ भन्नेमा 2जना, खासै राम्रो छैन भन्नेमा 2जना, कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भन्नेमा 1जना पनि भेटिनु भएको छ। यसै सोद्धाखेरि व्यावहारिक छन् 3जनाले भन्नुभएको छ, पक्षपाती छन् पार्टी मात्र हेर्छन् भनेर 1जनाले र आफ्नै स्वार्थ हेर्छन् मतलबै गर्दैनन् भन्नेमा 2जना हुनुहुन्छ। र अन्तिममा हामीले यस कार्यालयलाई थप केही भन्नु छ भनेर सोद्धाखेरि भन्नु छ भनेर कसैले पनि भन्नु भएन, केही भन्दिनँ भनेर 4जनाले भन्नुभयो 6जना मध्ये, र भनेर पो के हुने हो र भनेर 2जनाले प्रतिक्रिया यस्तो दिनुभयो। यसरी हामीले सर्वेक्षण गरेका थियौँ। उहाँहरूले यस्तो प्रतिक्रिया दिनुभएको हो। हामीले कार्यक्रमलाई धेरै लम्ब्याउन चाहन्नौँ, सरासर अगाडि बढ्न चाहन्छौँ। आजको सार्वजनिक सुनवाई कार्यक्रममा गत श्रावणदेखि प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि दुल्लु नगरपालिका वडा नम्बर 13 का सचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दुल्लु नगरपालिका 13 नम्बर वडाको सार्वजनिक सुनाइमा हाम्रो वडा कार्यालयबाट दैनिक सेवा प्रवाह तथा हाम्रो विभिन्न किसिमका विकास निर्माण र हाम्रो वडाबाट हुने आम्दानी, आन्तरिक आम्दानीको बारेमा म प्रस्तुत गर्न गइरहेको छु। वडाबाट पञ्जीकरण सम्बन्धी जम्मा
हाँ सचिव कति नम्बर?
103 जनाले जन्म दर्ता गर्नुभएको छ।
ए म एकैछिन पछि एउटा कार्यक्रममा छु, अलिक एकैछिन पछि है।
त्यसमध्ये 53 जना महिला, 50 जना पुरुष गरेर 103 जनाले जन्म दर्ता गर्नुभएको छ।
ल एकैछिन पछाडि अलि म यहाँ सुरु भएको छ कार्यक्रम 13 होला सकभर, नभए म माग्छु अहिले।
त्यस्तै मृत्यु दर्तामा 9 जना,
ल
2 जना महिला, 9 जना पुरुष, 17 जना गरेर 26 जना। त्यसपछि सम्बन्ध विच्छेद 3 जनाले गर्नुभएको छ, 50 जोडाले गर्नुभएको छ। बसाइसराईमा आएको 9 जना आउनुभएको छ र 110 जना बाहिर जानुभएको छ। अब सामाजिक सुरक्षातर्फ अन्य ज्येष्ठमा 278 जना, दलित ज्येष्ठमा 47 जना, ज्येष्ठ नागरिक एकलमा 19 जना, विधुवा 77 जना, पूर्ण अपाङ्ग 9 जना, अति अशक्त 29 जना, क्षेत्र तोकिएका बालबालिका 314 जना, दलित बालबालिका 195 जम्मा हाम्रो अहिलेसम्म सामाजिक सुरक्षा भत्ता वितरण भत्ता प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या 968 रहेको छ। अब आन्तरिक राजस्व हाम्रो दुल्लु नगरपालिका 13 नम्बर वडाको हालसम्मको आन्तरिक राजस्व 1,59,090 रुपियाँ 11 पैसा रहेको छ। अब हाम्रो दैनिक सेवा प्रवाहमा विभिन्न मन्त्रालय, विभाग, कार्यालय तथा सङ्घ संस्थाबाट प्राप्त गर्ने परिपत्रको सङ्ख्या जो हामी दर्ता भन्छौँ त्यसलाई ती चाहिँ हाम्रो 55वटा छन्। र हामीले हाम्रो कार्यालयबाट विभिन्न कार्यक्रमको लागि सिफारिस र अनेक किसिमका कारोबारको जो हामीले सिफारिस दिने गरेका छौँ ती जम्मा अहिलेसम्म श्रावण 1 देखि अहिलेसम्म हिजोको मितिसम्म 1048वटा हामीले चलानी गरेका छौँ। जसमध्ये नागरिकता प्रमाणपत्र सम्बन्धी 277वटा, नाता प्रमाणित 57, बिजुली जडान सम्बन्धी सिफारिस 35, जग्गा सम्बन्धी 84, अपाङ्ग तथा छोरी बिमाको लागि 66 र अन्य विभिन्न प्रकारका सिफारिसहरू 529 गरेर हामीले 1048वटा सिफारिस चलानी गरेका छौँ। वडाबाट सञ्चालन भएका अन्य निकायहरूबाट सञ्चालन, वडाबाट र नगरपालिका र अन्य निकायबाट सञ्चालन गरेका योजनाहरू, नगर प्रमुख तथा नगर उपप्रमुख कार्यक्रमहरू, कालभैरव मन्दिर फिल्ड निर्माण 1 लाख, खड्का टोल पाइप खरिद 1 लाख, छिन्चा खोला तल्लो दुल्म सिँचाइ पोखरी 2 लाख, पितरकुन्ना खानेपानी निर्माण 2 लाख, सरस्वती आधारभूत विद्यालय खातीगौँडाको कार्यालय व्यवस्थापन तथा कक्षा कोठा व्यवस्थापनमा 2 लाख, प्राकृतिक स्रोत व्यवस्थापन कलेज भवनको माथिल्लो तलामा झ्याल ढोका जडान र रङरोपणको लागि रु 5 लाख। अब मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत वडा कार्यालय सडक स्तर उन्नतिमा 15 लाख, प्रदेश सरकारबाट अनुदान बैक बैलकोट भिमला खोला गल्याधारा खादीगौँडा सडक स्तर उन्नति रु 50 लाख र पुरातात्विक विभागबाट हामीलाई प्राप्त भएको त्याई मन्दिर संरक्षण कार्यका लागि रु 3,81,850 रुपियाँ 76 पैसा काम भइराखेको छ। र हाम्रो 13 नम्बर वडालाई सङ्घीय सरकारबाट प्राप्त भएको कार्यक्रम यस प्रकार छ। प्रधानमन्त्री रोजगार कार्यक्रम छडुङ आधारभूत विद्यालय कुनकाटिया शौचालय तथा पर्खाल निर्माणको लागि रु 6 लाख, खातीगौडा झाडगाउँ बिउरी चोरपानी सडक निर्माणको लागि रु 1 करोड भर्खरै कार्यक्रम सम्पूर्ण भएको छ र अब भुक्तानी हुन बाँकी छ। र सरस्वती मावि विनायक भवन निर्माण 99 लाख र श्री कालिका मन्दिर धर्मशाला निर्माणमा रु लगभग 62 लाखको हाराहारीमा त्यसको कार्यक्रम आएर काम सञ्चालन भइरहेको छ। सिमलतला सिँचाइ पोखरी निर्माण रु 5 लाख, ढाँडा खोला सिँचाइ कुलो विनायक रु 15 लाख,
मालिका कालिका भन्नुभयो, मालिका हो।
माथि मालिका मन्दिर। त्यसपछि हाम्रो गत आर्थिक वर्षमा भुक्तानी दिन बाँकी रहेका योजना तथा कार्यक्रमहरू: छिन्चा खोला सडक निर्माण रु 10 लाख, त्यसको प्रक्रिया अहिले कोर्सन मार्फत अब प्रक्रिया थालिनु लागेको छ। छारे डाँडा मल्तासिम सडक यो वर्ष नै सञ्चालन भएको रु 1 लाख। काउला खोला झोलुङ्गे पुल रु 8 लाख, यसको पनि भुक्तानी बाँकी छ। स्वास्थ्य सामग्री खरिद तथा ल्याब व्यवस्थापन मालिका स्वास्थ्य चौकी रु 5 लाख। अस्थायी प्रहरी पोस्ट विनायक सञ्चालन खर्च 35,000, यो कार्यक्रम भइसक्यो। र मालिका स्वास्थ्य चौकी एम्बुलेन्स खरिद 21 लाख, यो कर्मागतमा राखिएको छ। यसको प्रक्रिया पनि अब प्रत्येक वर्ष टेन्डर आह्वान गरिन्छ र निवेदन दिन जानुहुन्न र त्यो कार्यक्रम रहेकै छ। त्यो एम्बुलेन्स खरिद प्रक्रिया बाँकी नै छ। र छिन्चा खोला सिँचाइ कुलो निर्माण योजना 15 लाख, यसको पनि भुक्तानी दिन बाँकी नै छ। अस्थायी प्रहरी पोस्ट विनायक फिल्ड निर्माण 6 लाख, यसको काम सम्पन्न भइसक्यो। र मेरो दुल्लु नगरपालिका 13 नम्बर वडाको हाम्रो सेवा प्रभात लगायत योजनासँग सम्बन्धित विषयवस्तुहरू मैले यहीँ प्रस्तुत गर्ने क्रम यहीँ अन्त गर्छु। हवस्, धन्यवाद।
प्रस्तुत गरिएको प्रतिवेदनमा समावेश भएको या नभएको कुरा कुनै छुटेको हुनसक्छ र कुनै सम्पन्न नभएको योजनाहरू पनि यहाँ लेखिएको पनि हुनसक्छ। कहिलेकाहीँ त्यस्तो भेटाउनु भएको छ भने तपाईँले तथ्यमा आधारित रहेर प्रश्न, मैले आचार संहितालाई पनि पढेर सुनाउँछु एकपटक। हामीले विभिन्न आचार संहिताका बुँदाहरूलाई पनि लिएर आएका छौँ। तपाईँहरूलाई जानकारी भयो भने नियममा भित्र रहेर तपाईँहरूले प्रश्न गर्न पाउनुहुन्छ। त्यहाँबाट हामीले सबैलाई उपस्थिति गराउने, कार्यक्रममा सहभागी गराउने प्रयास गरिरहेका छौँ। तपाईँहरूले अब सबैलाई भनिदिँदाखेरि तपाईँलाई झन् प्रश्न सोध्न सहज होस् भनेका छौँ। हात उठाएर म भन्छु भनेर नामसहित आफ्नो ठेगानासहित भन्नुहोला है।
हुन्छ।
हुन्छ, तपाईँले आफ्नो नामसहित भन्नुहोला।
नमस्ते। तपाईँले तथ्य तथ्य भन्ने कुरा धेरैपल्ट दोहोऱ्याउनु भयो होइन। सबै जनताहरूलाई यो भित्र भएका तथ्य कुराहरू थाहा नहुनु पनि सक्छन्। जनताहरूले चाहिँ सुनेका भरमा पनि क्वेसन गर्न सक्छन्। त्यसको चाहिँ सत्य कुरा के हो, असत्य कुरा के हो, त्यसको जवाब दिने कर्ताले चाहिँ दिनुपर्ने हुनसक्छ होइन। सबै जनताहरूमा चाहिँ सबै मान्छेहरू तथ्य थाहा नहुनु पनि सक्छ नि त, कसैले सुनेको भरमा पनि क्वेसन गर्न सक्छ। त्यस कारण चाहिँ तपाईँले यो कुरा के हो क्लियर गरिदिनु होला।
सार्वजनिक सुनवाई कार्यक्रमको अवधि भित्र रहेर केही छ महिला दिदीबहिनीहरूको, दाजुभाइहरूको, बुवा आमाको कसैको केही छ भने भन्नुहोला है। तपाईँले गाउँघरमा भइरहेका निर्माणका योजनाहरू जति पनि हुन सक्छन्, कहीँ अलपत्र पारेर छोडिएको छ कि कुनैमा ठेकेदारको लापरवाही छ कि अन्य कुनै तपाईँले यो वडाबाट पाउने सेवा सुविधाहरू पाउन सकिरहनु भएको छैन कि कुनै तपाईँले सिफारिस लिन आउँदा विद्यार्थीहरूका पनि केही छन् कि जवाब दिनको लागि प्रधान अध्यापक पनि आइसक्नु भएको छ सम्भवतः। केही छ भने भन्न सक्नुहुनेछ। केही समस्या छ विद्यालयमा, नियमित पढाइ भइरहेको छैन, ल समस्या छ भने ढुक्क भएर भन्न सकिन्छ है। कसैले पनि केही भन्ने छैन, किन प्रश्न गरेको यो भनेर भोलि कसैले भन्न पाउने छैन। हामीले तपाईँहरूलाई भनिसकेका छौँ, जानकारी गराइसकेका छौँ। जो सेवा गराइ हो नि,
नमस्कार। एउटा चाहिँ हाम्रो मेरो नाम चाहिँ पारस विक्रम शाही, नेपाली काङ्ग्रेस वडा कार्य समितिको सचिव हो म होइन।
तपाईँको नामसहित पहिला नाम भन्नुहोस्।
अहिले चाहिँ हाम्रो चाहिँ एउटा के भइरहेछ भने यहाँ 2 वर्ष लगभग 2-3 वर्ष अगाडि एउटा हाम्रो सानो एउटा कार्यक्रम थियो कि मदिरा त्यो चाहिँ नियन्त्रण भन्ने कार्यक्रम हामीले चलाइरहेको थियौँ। यसमा लगभग लगभग हाम्रो चाहिँ 1 लाख पैसा जति समथिङ लगभग लगभग 1 लाख जति पैसा जम्मा भएको थियो। त्यो पैसा कहाँ छ होइन, त्यसको चाहिँ वडाले हो कि अब वडा जवाब त वडा नै भएकोले वडाले नै त्यसको जवाब दिनुपर्ने हुन्छ। त्यो पैसा कहाँ छ, त्यसको पैसा खोजिदिनु गरेर पाऊँ भन्ने एउटा मेरो चाहिँ अनुरोध हो। त्यो पैसा अहिलेसम्म खोजिदिनु भएको छैन र त्यो पैसा तुरुन्तै हामीले चाहिँ त्यो कहाँ छ, कुन अवस्थामा छ, त्यसको चाहिँ हामीले जानकारी गराइदिनु भने वडा समक्ष हामीले मैले निवेदन गरेको छु होइन। जसरी पनि अब कहाँ छ त्यो चाहिँ उ गरिदिनु होला भन्ने मलाई लाग्दछ।
यसमा नाम ठेगानाहरू लेखिएको छैन, ठिकै छ। दुल्लु नगरपालिका वडा नम्बर 13 वडा कार्यालयमा गरिएको घेरबार 2-3 वर्ष पनि टिकेन। घेरबार नहुँदा यतातिर हेर्नुहोस् न, यो देखिएकै कुरा छ। यस्तो प्रश्नहरू तपाईँले जिज्ञासाहरू उठाउन पाउनुहुनेछ, किनकि मनमा राखेर अथवा वडा अध्यक्षलाई फोन गरेर वडा अध्यक्षज्यू यो के भयो भनेर भन्नुभन्दा यति धेरै मान्छेको अगाडि भन्दाखेरि जनसमुदायको यो बिचमा भन्दाखेरि त राम्रो हुन्छ नि। यो विषयलाई उठान गर्दाखेरि छिटै सुन्नु।
मलाई धेरै बोल्न त आउन्न। यो रोड यहाँ बजेट हालिरहनु भएको छ।
तपाईँको नाम भन्नुहोस् त।
यो रोडमा भल पसेर गाउँ गाउँमा घर घरमा क्षति भइराखेको छ। यसको नाला बनाउनु पर्यो, बजेट हालेर त्यत्तिकै मेसिन लिएर माथि रडाउने अनि फर्की जाने, पैसा बजेट कहाँ गएछ त्यो?
बजेट छैन, पुरा भल पसेर घर घरमा मान्छेको बेहाल भएछ, बच्चा बच्ची राति राति कहाँ लिने, बर्खाको समय छ, छिट्टो नाला बनाउनु पर्यो। बरु बजेट त्यो रोडमा त्यसै मेसिन घुमाउनु भन्दा बजेट हालेर नाला बनाइदिएपछि मान्छे सुरक्षित रहन्छन्।
हुन्छ, हजुरको नाम?
उर्मिला शर्मा।
उर्मिला शर्मा, यहाँ बजेट आउँछ नआएको होइन, तर किन यो दीर्घकालीनको लागि भनेर सोचेर बढी टिक्ने खालको बाटो बनाइएन भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। हामीले यी प्रश्नहरूको जवाफ लिन्छौँ है। लागु औषध नियन्त्रणको त्यो विषय सम्बन्धी एउटा
यो मदिराको बारेमा जुन कुरा आएको छ यो हाम्रो हजुरको पाला होइन, सूर्यबहादुर पाला होइन, हाम्रो पूर्व वडा अध्यक्ष सूर्यबहादुर शाहीको पालामा हो यो। अब यसमा म त मेरो त लगभग कार्यकाल 5-6 महिना पुगेको छ भर्खर अहिले। अब यतिखेर के भयो भन्दाखेरि त्यसमा अब रक्सी मदिरा बन्द गर्ने र मदिरा निषेधित क्षेत्र बनाउने भन्ने यहाँ आवाज उठ्यो। केही महिलाहरू सक्रिय पनि हुनुभयो र यसका साथसाथमा केही पैसा पनि उठाउने कामहरू भयो अरे। ती मदिरा बनाउने भाँडाकुँडाहरू पनि यहाँ जफत गरियो। अब यो भाँडाकुँडा फिर्ता गर्ने या त्यो जरिवाना असुल भएको जरिवाना कुन ठाउँमा लगानी भयो त्यो प्रश्न जवाब दिने त उहाँहरूको कर्तव्य हो, काम हो, त्यो मेरो काम होइन। अथवा उहाँहरूले यो राख्नुभयो यसको लागि मैले पनि धन्यवाद दिइहाल्छु। यहाँका मान्छेले यो जाली बर्बाद गरेका छैन, यो यहीँ वरपरकै मान्छेले जाली बर्बाद गरेका छन्। यहाँका पिलर पनि ढाल्ने यहीँकै मान्छे होलान् र जाली यहीँ छन्, जाली कहीँ गएका छैनन्। यसको सट्टा जाली चाहिँ गिरेका छन् भुइँमा, त्यसको मर्मत भएका छैन, जाली यहीँ गएका छन्।
आफ्नो आफ्नो घर तपाईँले बलियो बनाउन यो जालीलाई उठाउनुहुन्छ कि उठाउनुहुन्न, के छ?
उठाउने त रकम भएपछि उठाउने, अब नै हामीसँग बजेट छैन।
प्रयास पनि गर्नु पर्यो तपाईँले।
अब नयाँ बजेट विनियोजन भयो भने वडा कार्यालयलाई हामी पहल गर्छौँ, वडाबाट हामी सबै पार्टीलाई साथीहरूलाई बसालाई निर्णय गराउँछौँ। यसको लागि सबै मन्जुर भइदिनु पर्यो, त्यसको लागि हामी तयार छौँ। वडा कार्यालय नबन्ला भन्ने हाम्रो पनि इच्छा होइन, वडा कार्यालय बनाउनु पनि हाम्रो इच्छा हो। त्यो अर्को कुरा छ रोडको बारेमा पनि अब केही साथीहरूले कमी कमजोरी गर्नुभयो होला, त्यो हाम्रो ठाउँमा छ। अहिले पनि हामीले वडाबाट पछि हाम्रो मिटिङ बस्यो भनेपछि मिटिङ बसेपछि हामीले जो यो रोडको लागि, रोड मर्मतको लागि, नालीको लागि, बिचमा काहीँ कुनै ठाउँमा खतरा जाली हाल्ने ठाउँको लागि हामी आफै सर्वदलीय मिटिङ बोलाउँछौँ। अब हाम्रा हरेक पार्टीका साथीहरूलाई पनि डाक्छौँ हामी र हामी बसी सल्लाह गरी यो कति पैसा भट्काएर काम बन्छ र कसरी काम यसको सुदृढीकरण हुन्छ भनेर हामी परामर्श गरेर यसको लागि तयार छौँ।
भयो विपद सुरु हुने होला, कसैको घरमा भल पस्ने होला, कसैको घर भत्किने होला, त्यसको लागि पनि पूर्व तयारी वडाबाट केही गर्नु भएको छ कि छैन? वडा स्तर बैठक बसेर तपाईँहरूले त्यसको लागि तयारी के छ?
पूर्व तयारी यस्तो छ होला, हाम्रो अब पूर्व तयारी विपद व्यवस्थापनको लागि कति पैसा फर्किएको छ ज्वाइँ सचिवलाई थाहा होला। अघिल्लो वर्षको कति 1 लाख कति रुपियाँ हामीले एक्स्ट्रा पैसा राखिएको छ त 1,55,000। अहिले पनि हामी यो विपदको लागि केही यहाँको आउने बजेटबाट पनि यसलाई पनि हामी केही व्यवस्था मिलाएर कुन कतिखेर के समस्या आइदिन्छ त्यसको लागि हामी बसेर सल्लाह गर्छौँ र त्यसको लागि बनाएर राख्छौँ।
सडक मर्मतमा तपाईँहरू अब के छ एकछिन अनुगमन अब आउनु त आउनुभयो बाटो, तपाईँ पनि अहिले बाइकबाट आउनुभयो, हामी आफै पनि बिहान त्यो बाइकमा आउँदै गर्दा ढल्यौँ त्यहाँनिर, अध्यक्षज्यूले देख्नु भएको छ।
हामीले हेरेका छौँ। हो
तर अब सडकलाई अलिकति धेरै बिग्रेको छैन, बिग्रेको केही टर्निङहरूमा केही ओह्रालोमा बिग्रिएको छ, यो त बनाउनु सक्नु पऱ्यो नि तपाईँहरूले थोरै थोरै।
रोडका नालीहरू छैनन्, पानी रोडमा आएर रोड चाहिँ सेतो हैरान बनाएको छ। त्यो नाला साला कटाउने र पानीलाई एकदम साइडतिर चलाउन हाम्रो त्यो पनि प्रयास छ। लगभग हामी तयार हुन्छौँ, अब लाग्छौँ बर्खाका दिनमा भने जस्तो अहिले त हुन सम्भव छैन यो, केही बसेर सल्लाह गरेर केही समयपछि यसको लागि हामीले पहल गर्छौँ। यो।
कार्यालयमा चाहियो भनेर पानी खोज्नको लागि बाहिर हिँडिरहेको देखिनुहुन्छ। स्थायी रूपमा स्वास्थ्य चौकीमा पानीको व्यवस्था गर्न के गर्नुपर्छ र केही प्रक्रियाहरू थाल्नु भएको छ कि छैन, यसको जवाफ दिनुहोला। यसै गरी अघि आएको प्रश्न थियो, एउटा प्रश्न नभएको, त्यसमा भनिदिनुहोस् न, तपाईँलाई के को जानकारी छ?
हामीले पैसाको चाहिँ खोजनीति गरेका छौँ होइन।
त्यसको नेतृत्वकर्ता को थियो थाहा छ?
त्यो नेतृत्वकर्ता चाहिँ पूर्व वडा अध्यक्ष हाम्रो सूर्यबहादुर शाहीको पालामा हो। अब सम्पूर्ण भनौँ वडाको जनप्रतिनिधित्व लगायत सम्पूर्ण हाम्रो विनायक ठगीरामको हाम्रो चाहिँ अवश्य हुनुहुन्थ्यो, भएको टिम लगायत सम्पूर्ण हुनुहुन्थ्यो, सबैजनाहरू हुनुहुन्थ्यो। त्यो पैसा चाहिँ 1 लाख जति समथिङ 1 लाख उठायो सर।
त्यो वडाले जम्मा गर्ने गरेको थियो त्यति बेला?
वडाकै रोकरा जम्मा भइरहेको थियो, वडाको रोकरा जम्मा भएको थियो र यहाँ पुलिस प्रशासन कहाँ छ त्यो पैसा?
वडा
वडाकै रोकरा जम्मा भएको पैसा हो, वडाले नै त्यो कार्यक्रम अगाडि बढायो। तर पैसा कहाँ छ र भाँडाकुँडा कसो कुन अवस्थामा छन्, कतिपय त्यो पानी सानी भर्ने बनाएका भाँडाहरू पनि ल्याइयो होइन, अनि गाउँको बिउ जम्मा गर्ने बनाएको भाँडाहरू पनि ल्याइदिएका छन्। हरेक कुराहरू सब त्यो पीडा राखिरहेका छन्, जनताहरूले पनि पीडा राखिरहेका छन्। हेर्नुहोस् त्यो कुरा चाहिँ अथवा त्यो भाँडा चाहिँ फिर्ता गर्ने या चाहिँ त्यो पैसा कुन अवस्थामा छ, कुन ठाउँमा प्रयोग भएको छ त्यो पैसा देखिनु पऱ्यो र चाहिँ भाँडा कुन अवस्थामा छ त्यो भाँडा फिर्ता गर्ने या त्यो के गर्ने भन्ने कुरामा निर्णय गर्नु पऱ्यो। अनि चाहिँ त्यो पैसा के गर्ने भन्ने कुरा कि सकुशल फिर्ता गर्नु पऱ्यो, होइन भने कुन ठाउँमा प्रयोग भएको त्यो पैसा त खोज्ने त हुनु पऱ्यो नि त। 5, 6, 4, 3-4 वर्ष भइसक्यो, अहिले वास्ता व्यस्ता छैन अहिलेसम्म पनि। त्यो कुन ठाउँमा छ त्यो उ गरिदिनुपर्छ है। त्यो सबैले आएको कुरा गम्भीर छ, सबैले कुरा प्रश्न उठाइ पनि रहेछन् यो कुरो सम्बन्धमा।
तर चाहिँ त्यो अनुसार काम गरिदिनु पर्यो सर।
त्यो समितिले जम्मा गरेका छ भन्नुहुन्थ्यो हाम्रो पहिलाको पूर्व सदस्य पदमबहादुर शाही मामाले, उहाँले राख्नु भएको थियो।
हजुर, कसको को समितिको अध्यक्ष को थियो त्यति बेला?
कति समितिको अध्यक्ष कोही थिएन, हाम्रो अक्षय साहब आउनुहुन्थ्यो, उहाँकै नेतृत्वमा जान्थ्यो टोली। हाम्रो वडाबाट सबै प्रतिनिधि लगायत अनि सुरक्षा निकायबाट पनि गएर अनि त्यो रक्सी खानतलास हुन्थ्यो। र
भाँडाकुँडा कहाँ छन्, काहीँ जानकारी छ कसैलाई?
भाँडाकुँडी हामीले भाँडाकुँडीको हामीलाई त्यति भएन, भाँडाकुँडी त आधा फिर्ता लगे,
कि चौकीको नियन्त्रणमा छ भाँडाकुँडा?
कहाँ थियो फिर्ता लग्नुभन्दा अगाडि, वडा कार्यालयमा कि चौकीमा?
अरू वडामा नै थियो।
अनि पैसा कहाँ छ भन्ने कुरा
पैसा त समितिले जिम्मा लिएर राखेको थियो।
समिति।
के हो भनेपछि यो अनि रक्सी नियन्त्रणमा अनि एउटा अभियान माथिबाट आयो भनेर हाम्रो के अरे ठगीराम थिए, उनी आएर उठाउने, अब जरिमाना उतोक्ने उनी भए नै पैसा केही उनीहरूले लिए, केही पैसा अब अनि 25,000 कति हाम्रो अनि पद्मबहादुर साथी छन्।
पैसा उनसँगै रह्यो?
अब त्यो पैसा उठाउनेमा अब नेतृत्व गर्ने, अब यहाँ गाउँमा भाँडाकुँडी उठाउनेमा हामीले ऊ अमिता पनि थिइन् त्यसमा
अमृता
थिइन्। अब त्यसमा 25,000 त्यो पैसा मागिरहन्। अब मैले 25,000 थियो हुन्छ कति हो के नै
कति कति छ भन्नुभयो त्यहाँ अहिले? 25,000 छ, 75,000 रुपियाँ, 75,000 कहाँ छ थाहा छैन।
5,000 यिनीहरू 1 लाख उठाए हिसाब दिनु पऱ्यो, उनीहरूले पनि लिनु पऱ्यो।
1 लाख जति उठ्यो भन्ने कुरा त आयो त।
त्यो 1 लाखमा कति त उनीहरूले पनि खर्च लिए यहाँ आउने जाने।
कहिले प्रहरीहरूले ठगीरामले ठगेर त हिँड्नु भएन।
नै ठगीरामले आउने जाने खर्च हामीले तेल हाल्नुपर्छ भनेर लिए। केही बिनाइको पछि उठाएको पैसा कति लिए तिनीहरूले, त्यो अमिताले दियो त्यहाँ 5,000 कि 6,000 रुपियाँ त्यहाँबाट लियो। अरू बाँकी रुपियाँ यहाँबाट 2,000 3,000 उठेको रुपियाँ अब उनीहरू के तेल हाल्ने भने हामी आउने जाने खर्च चाहियो भन्ने। अब त्यो चाहिँ अभियानमै अब त्यो भयो।
अभियानको नाममा अभियान भयो, तर वास्तविक त्यसको रियल निष्कर्ष, रियल डाटा, रियल त्यसको केही भएन।
अनि त्यो नै भाँडाकुँडीहरू यहीँ वडामा पछि भाँडाकुँडी ओर्ने बेला म थिएन, हाम्रो अमृता थिए।
भाँडाकुँडाहरूको बारेमा के थाहा छ तपाईँलाई?
अब त्यो भाँडाकुँडी यहाँ ल्यायो कति हुन्, को कोबाट ल्याउन् फिर्ता दियो मलाई त धेरैले भने, मैले ल्याएको थाहा पाइनँ, को को भाँडा पनि मलाई थाहा छैन, बसेर हो भनेर भने। अब बिनाइको भाँडाकुँडी बिनाइको अनि बिनाइका भाँडाकुँडी के भयो भने चाहिँ त्यो ठगीरामले त्यही कुच्याइदिनुपर्छ भने मैले नकुच्याउ भने आउँ, यो कुच्याउनु हुन्न भाँडाकुँडी भनेर नै यहीँ कुच्याइदिनुपर्छ भनेर भने। अब त्यो भोलि नै यसको जवादै चौकी हुन्छ भनेर ठगीरामले भनेपछि त्यो भाँडाकुँडी बिनाइका भाँडाकुँडी बिनाइ कुच्याएर फाले, यहाँका भाँडाकुँडी यतापट्टि थिए। अहिले लिए कि के गरे, यहाँको भाँडाकुँडी उठाउनेमा ल्याउनेमा हामीले अमृता त्यहाँ थिए, अरू समितिका पनि थिए। के अरे यो हामीले अनि जिज्ञासाहरूको यिनीहरूको संस्थाहरू पनि थियो। अब त्यो संस्थाले उठाइन ल्याए भाँडाकुँडी यहीँ थिए, त्यसको पैसामा ती हुन्। अब पैसा उठाएर बाँकी यहाँबाट उठाएको पैसा त्यो उनले थियो। यसको बारेमा यो हाम्रो यो के अरे छोरो नाम भुलिएँ अहिले, लोकेन्द्र, लोकेन्द्र पनि त्यो अध्यक्ष भएर लोकेन्द्र चलाएको थियो। अब हामी जनप्रतिनिधि जानु पऱ्यो भनेर गयौँ, गएर ती पैसा केही पैसा अब ती हाम्रो प्रथम साथी छन्, अरू बाँकी मैले त्यसको हिसाब किताब त्यही हो।
यो ती जरिमाना तिर्ने मान्छेहरूले आएर वडामा निवेदन गर्नु पर्यो, हामीले यति पैसा मैले तिरेको छु, यति पैसा फलाना तिर्यो, यति पैसा फलाना तिर्यो भनेर टोटल मान्छेहरू यहाँ हाम्रा यति भाँडा गएका छन्, यो कतिजनाका भाँडा गए त्यो पनि हामीले यकिन मलाई थाहा छैन।
हाम्रो यो भाँडा गएको छ।
त उनीहरू भाँडावालाले पनि यहाँ आएर मेरा भाँडा गए भनेर हाम्रा यति यति जोड भाँडा गए भनेर ती भाँडावालाले भन्नु पर्यो। अर्को कतिले जरिमाना तिरेका छन्, जरिमाना तिरेका मान्छेले जरिमाना तिरेका भने हामीले यति यति पैसा जरिमाना तिरेका छन् भनेर हामी लेखाजोखा गर्छौँ। र त्यही अनुसारमा त्यो जम्मा भएको पैसा कुनै ठाउँमा लगानी छ कि, कुनै सामाजिक कार्यमा लगानी गरियो कि या कसैको जेबमा छ कि, ती मान्छे सम्बन्धित मान्छेलाई हामी बोलाउँछौँ। त्यत्तिकै चासो यहाँका ती पीडितहरूले हुनु पऱ्यो, त्यत्तिकै त्यो पीडितहरूको चासो भएपछि हामी त्यसमा सहमत छौँ।
हामीले यस विषयमा हामीले उठाउनु पर्ने प्रश्न उहाँले उठाइदिनु भएको छ, त्यसको लागि प्रश्नकर्तालाई विशेष धन्यवाद दिन चाहन्छु। जुन पानीको समस्या पहिलाको समयअनुसार अहिलेको समयमा केही न केही रूपमा भएको हो, तर सेवा गराइलाई नै असर पर्ने गरी पानीको समस्या भएको छैन। पानी व्यवस्थापनको लागि हामीले वडा कार्यालय नगरपालिकामा यो विषय पेश गरिसकेका छौँ। तत्काल नै सेवा अवरुद्ध हुने अवस्था चाहिँ छैन, काम चलिरहेको अवस्था छ।
लौ सबै दाजुभाइ दिदीबहिनीलाई नमस्कार छ। मेरो नाम रत्ना साई हो। लौ मेरो घरको करेजामाथितिर माटो ढुङ्गा धुम लाग्यो, लौ खोलामा फालिदिनु भन्दाखेरि सबैसँग मैले समितिको मान्छेलाई पनि भने, सदस्य अध्यक्षलाई पनि भने, कसैले अब मेरो छोराहरू घर नै, म मात्रै र बुहारी मात्रै घर थियौँ, कसैले टेरेन त्यो के गर्ने। ल म त त्यति बोल्छु, सबैलाई नमस्कार।
मैले एउटा कुरा के भन्न चाहेको छु भने हाम्रो एउटा विषय 15 लाखको एउटा कुला यस वडा कार्यालयले प्रविधिले पनि हालिसकेपछि समान जनता 100 जना जनताहरूले काम गर्नुभएको छ, कुलो सम्पूर्ण भएको छ, चलेको छ, पैसा प्रदेशबाट आएको छ। यो नगरले रोकेको हो कि कोही गाउँका एक दुईजना फटाले रोकेको हो कि जनता 100 जनाले काम गर्नुभएको छ, कुलो सम्पूर्ण चलेको छ। अहिले 2 वर्ष भएको छ।
छिन्चाको कुरा त्यो घट्ट भएको ठाउँको कुरा हो।
यहाँ तल हाम्रो छेम्चाको खोलाको घट्टे खोला, त्यो घट्टे खोलो भनेर घट्टे कुलो भनेर घट्ट चलाएको छ।
हजुर,
यो सारा जनताहरूले काम गरेको एउटा रकम नपाइने अहिले हाम्रो त मुद्दाको लागि सुर्खेत गएका छन् समितिका मान्छे, उहाँ गएका छन्। त्यहाँबाट दुल्लु नगरमा गएपछि उहाँको एजेन्डा बुक छैन, यहाँ छ यहाँ पनि छैन, उहाँ छ उहाँ पनि छैन। जनताहरूले काम गरेको वडा कार्यालयले पनि पास गरेको छ, प्रविधिले पनि पास गरेको छ। त्यो जनताले पैसा नपाउनको लागि के भएको छ त्यो हजुरहरूले यो कुरा पक्कै नै लिनुहोला। यहाँ गएर सर्वसानी हामीले मालिकाका जनतालाई यो काम गऱ्यौँ र 13 नम्बरका जनतालाई आयौँ नभन्नुहोला। यो पक्कै नै जनतालाई पैसा दिलाउनु होला। दुल्लु नगरमा हामी सारा जनता आउनेवाला छौँ। 200-300 जनताले काम गरेको अहिलेसम्म जनताको पैसा नपाउने काम के हो यो? 2 वर्ष सूर्यबहादुर शाहीका सुशील थापाका कार्यकालको पालाको पैसा हो। जनताले बहुत काम गर्नुभएको छ, अझ पाइएको छैन पैसो। मेरो भन्ने दुई कुरा यति नै हो। धन्यवाद।
सामान्य सरसफाइ पनि गर्न सक्नु भएको छैन भन्ने पनि कुरा आएको छ। कक्षा कोठामा झ्याल ढोकाको समस्या छ, किन हो? यसको व्यवस्थापन र मर्मत हुन सकिरहेको छैन। विद्यालयमा प्रधानाध्यापक आए मात्र पढाइ हुने नत्र लापरवाही हुन्छ किन? यसमा उहाँले राम्रो गर्न सक्नु भएको छैन। विद्यालयमा अन्य शिक्षकहरूलाई भन्नुभएको छैन कि शिक्षा शाखाबाट नै अनुगमन नभइरहेको हो कि किन हो? यसै गरी सरसफाइ सम्बन्धीका सामग्रीहरूको धेरै कमी छ। हप्ताको एकपटक हुने कार्यक्रम किन हुँदैन? हप्तामा एकपटक हुने सायद विद्यार्थीहरूले भन्न खोजेको कुरा अतिरिक्त क्रियाकलाप अन्तर्गत शुक्रबारी कार्यक्रम हुन्छ, उहाँहरूले भन्न चाहेको कुरा यो होला। यिनी 5-6वटा विषयवस्तुहरू छन्। यसमा जवाफ दिन हुनको लागि कालिका देवी माध्यमिक विद्यालयका प्रधान अध्यापकलाई एकैछिनपछि म माइक दिनेछु। त्यसभन्दा अगाडि हामीले अगाडि आएका प्रश्नहरू अध्यक्ष पनि हुनुहुन्न, विपद सम्बन्धी कुरा आएको छ, यसलाई के गर्ने सोच बनाउनु भएको छ?
जानकारी छ कि छैन?
धन्यवाद। उहाँले भन्नु पनि ठिकै हो। त्यो रोड हान्दाखेरि के भयो, एकचोटि हामीलाई पनि उहाँले बोलाउनु भयो, हामी त्यहाँ गयौँ र पहिला उहाँ दुई पक्षको, उहाँ आफ्नै परिवारभित्रको दुई परिवारकै मामला हो, आफ्नै जुठो लाग्ने साकै परिवारभित्रको मामला हो। पहिला उनीहरूको भनाइमा के आयो भन्दाखेरि यो माटो हटाउँ भन्दाखेरि उहाँ अन्टीले मान्नु भएन, त्यो माटो बजैले मान्नु भएन, माटो त्यत्तिकै रह्यो भनेर उनीहरूले त्यो मोहन वर्षाको घरको कुरा हो, उसले भन्यो। पछि हामीले पनि भन्यौँ त्यहाँ त्यो माटो अलिकति उहाँलाई अन्याय भयो, सायद बाहिरको माटो हटाएर अलिकति खोलातिर फालिदिनु पऱ्यो, अलिक भलको बचाउनु पऱ्यो भन्दाखेरि नाइ हुन्न, पहिला फाल्न नदिने, अहिले माटो त्यहीँको त्यहीँ रहन्छ भनेर उनीहरूले घमण्डै गरे।
पहिला फाल्न कि उहाँलाई चाहिने भनेर फाल्न दिनुभयो नि कस्तो?
पहिला माटो त्यसलाई यता हटाउने भन्दाखेरि उहाँले मान्नु भएन अरे।
किन माटो मलाई चाहिन्छ भनेर हो कि कस्तो?
नाइ माटो म फाल्न दिनु त कोरेसमा माटो फाल्न खोजिरहेको थिएँ उनीहरूले, माटो फाल्न दिएन पहिला, उहाँले दिनु भएन भन्ने उसले गरे, मैले त मलाई थाहा छैन यो।
ए अहिले त्यहीँ फालिदिनु पऱ्यो भन्ने छ उहाँको माटो।
अहिले त्यो माटो हटाइदिने भन्नु, माथि रोडको डिकको माटो हो, त्यो माटो काटेर खोलातिर टाढा फालिदिनु पऱ्यो उहाँले भन्दाखेरि उनीहरूले मानिदिएन।
अन्त हो,
फेरि उहाँहरू घरभित्रको मामला हो। अब त्यो हामी वडामा पनि त्यो निवेदन हामीसँग आएन, वहीँ छलफलमा एकछिन एक दिन त म पनि गएँ त्यहाँ, गएर बाटो फेरि उताबाट बाटा लेभल त्यही लेभल बनाएर आएको उनीहरू। अब बाहिरपट्टिको माटो ठेकादारले खन्दाखेरि बाहिरको तालतिर माटो बढी छ, अलिक उचो छ माटो, त्यो माटो हटाइदिने उहाँले भन्नुभयो थियो।
त्यो ठेकेदारले जम्मा गरेको माटो हो,
त्यो माटो उनीहरूले
त्यो हटाउन आवश्यकता हो कि होइन? तपाईँले हेर्नु भएको छ त्यहाँ कहाँनिर गयो छ भने तपाईँले चिठी लेखेर प्रयास गरेर अथवा नगरपालिकाले फालिदिने हो कि ठेकेदारले फालिदिने हो के छ?
फाल्न आवश्यकता छ त्यहाँ, छ। रोड क्रस हुँदाखेरि उहाँको भल आउने ठाउँमै घर छातपट्टि अब त्यो माटो फालिँदाखेरि पानीको लगभग लाइन त काटिन्छ, उहाँलाई घर अलिक बचाउको लागि केही मर्मत मद्दत पुग्छ त्यहाँनिर।
मेसिन आएको बेला तपाईँले सहजीकरण गर्न सक्नुहुन्छ के छ? कति समय लाग्छ? धेरै लाग्ने छ?
अब फाल्न अहिले त त्यहाँ बाटो पुरा आरसिसी हुन लाग्यो, त्यहाँ पछि कौच कलमेट बनिएको छ।
धेरै छ माटो?
अब त्यो बाहिरको माटो चाहिँ हटाउन सकियो।
ल के छ प्रयास गर्नुहुन्छ, घटाइदिनुहुन्छ उहाँको त। अब त्यसले गर्दाखेरि समस्या हुन्छ भने ठेकेदारले पनि गरिदिनु पर्यो त, गल्ती गर्नु भयो नि त।
अब ठेकादारले गर्ने त्यो समितिले पनि गरिदिनु पर्थ्यो, खोइ अब उनीहरूको आपसमा क्या भयो
किन भएन? तपाईँ त जनप्रतिनिधि हो, तपाईँको बल प्रयासबाट हुन्छ कि?
अब
नभए यो कुरा तपाईँले टिपोट गरेर आउँदो 23 गते नगर प्रमुखसँग अथवा हामी नगरपालिकाको सार्वजनिक सुनुवाई कार्यक्रम विनायक हुँदैछ त्यहाँ पनि कुरा लिन सक्छौँ। के छ?
हुन्छ, अब दुई पक्ष मान्छे भइदिए भए यहाँ कुरा हुन्थ्यो। अहिले
त्यो माटो न त्यो बाटो नबनाउँदै त्यो माटो तलतिर फाल्ने, यता खोलातिर फाल्ने त्यो माटो माथितिर घरको माटो हुँदाखेरि मेरो बारीको माटो म आफ्नै बारीमा पेल्छु, म त्यसैमा पेल्छु भनेर मेरो घर तलबाट त्यो माटो माथिबाट त्यो घर बनाउँदाखेरि इल्जा माटो खोला फाल्ने माथितिर यता लाउने भनेर घर मैले बोलेको बोले अरू मान्छे कोही पनि नै घर नबोल्दाखेरि घर मान्छे नहुँदाखेरि मैले सबैलाई दाजुभाइ समितिको मान्छेलाई सबैलाई भने यस्तो नगर हेर यता फालिदेऊ, यो पछि समस्या हुन्छ घरमा भनिएन भनेर कसैले सुनाए गरेन।
त्यसलाई बन्द गर्नु
अब मैले के गर्ने त्यति रह्यो। अहिले हजुरले यहाँ अब कुरा निकाल्नुभयो भन्नुभयो र अब अहिले मैले आफ्नो मनमा सोचेर भनेको।
यो कुरा यहाँको मात्रै होइन,
हो, म आफै पनि गएर रिपोर्टिङ गरेको विषय हो त्यो पहिला
हजुरलाई पनि थाहा, यो कुरा माथि केन्द्रसम्म थाहा छ, माननीयलाई थाहा छ, सङ्घमा थाहा छ, प्रदेशमा थाहा छ, नगरमा थाहा छ, जिल्लामा थाहा छ, सबै ठाउँ थाहा छ यो। अब यहाँ के छ भन्दाखेरि एक घरको 90 घर लेखियो भनेर एक घर सिँचाइ 90 घर सिँचाइ हुने ठाउँमा एक घर रहेछ भनेर त्यसको त्रुटि त्यहाँनिर आयो।
96
अर्को त्रुटि हाम्रो ज्ञानमणि सरले पहिला त्यहाँको प्रशासनिक अधिकृत हुँदाखेरि उहाँले त्यसलाई ब्ल्याकमा राख्नु भएको छ त्यो पैसालाई। यहाँका मान्छेले काम गरेका पैसा 12-13 लाख रुपियाँ त्यत्तिकै स्टक बसेको छ। हामीले पनि घरिघरि नगरपालिकामा चिट मुखले मिटिङ राखेका छौँ, हाकिमसँग भनेका छौँ, अस्ति पनि भनेका छौँ। एउटा नगरपालिकाको योचोटिको गल्ती के त्रुटि पत्ता लाग्यो भन्दाखेरि अनुगमन भइसक्यो, टिप्पणी उठाइसक्यो, त्यहाँबाट उपमेयर पनि गइ हेरिसक्यो रोडलाई, कुलोलाई।
मै पनि गर्छु।
अस्ति हामीले तपाईँहरूको अब यहाँबाट हाम्रो काम त्यो सफल हुँदैन भनेपछि हामीलाई त्यहाँका कागजात र डकुमेन्ट दिनुहोस्, हामीलाई त्यहाँ त्यो टिप्पणीको कागज दिनुहोस्, त्यो अनुगमनको कागज पनि दिनुहोस् र हामी कुनै निकायमा जान्छौँ भन्दाखेरि उहाँहरूले खालि एउटा सम्झौताको कागजमा दिनुभयो, टिप्पणी र अनुगमनको कागज चाहिँ कता हरियो भनेर भनिदिनु भयो सिधै। अब यस्तो नगरपालिका छ, अब नगरपालिका अब के भन्ने यो? त्यो चोटि तिनचोटि अस्ति पनि हाम्रो त्यहाँ निकै बोलाचाली भयो त्यहाँ, त्यो कागजै छैन, हरियो कता कहाँ गयो थाहै छैन भनेर भन्नुभयो नगरले।
प्रश्न हो, यसमा तपाईँले थाहा पाउनु भएको छ केही?
धन्यवाद। त्यो यस्तो शब्द मैले त सुनेको छैन। यदि कसैले म सहित कसैले त्यस्तो गर्नुभएको छ, हाम्रो शिक्षक साथीहरूले त्यो गर्नुभएको छ भने म विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्दछु भने उहाँहरूले गोप्य रूपमा को सरले भन्नुभएको अथवा को म्याडमले भन्नुभएको त्यो जानकारी गराइदिनु होला। उहाँलाई सजग गराउने जिम्मा मेरो हो, अथवा भोलि सजग गराउने क्रममा विद्यालय व्यवस्थापन समितिसम्म पनि लिनुपर्ने भए त्यो लिउँला, होइन भने अहिलेसम्म त्यस्तो प्रयोग त भएको छैन। यदि त्यही प्रयोग भएको अवस्था हो भने विद्यार्थी भाइ बहिनीहरूलाई गोप्य रूपमा नाम नउल्लेख गर्ने शर्तमा, किनभने गोपनीयताका कुराहरू हुन सक्छन्, त्यसैले नाम उल्लेख नगर्ने शर्तमा फलानु सरले फलानु दिनमा यसरीकन भन्नुभएको छ भनेर उहाँहरूले मलाई गोप्य रूपमा उजुरी गर्नुभयो भने त्यसको प्रोसेस अगाडि
हुन्छ, यो निवेदन हेड सरलाई दिनुहोला विद्यार्थी भाइ बहिनीहरू। अर्को प्रश्न छ, शौचालयको सामान्य सरसफाइ पनि गर्न सक्नु भएको छैन, किन गरिएको छैन, खत्तम छ अवस्था भन्नुभएको छ।
एकदम यसमा म पूर्ण सहमत छु यो शौचालयको विषयमा, किनभने म पटक पटक आफै त्यहाँभित्र गएर हात हालेर निकाले इतिहास पनि छ होइन। त्यो निर्माण गर्ने क्रममा नै त्यसको के छ भने त्रुटि भएको छ। जबकि पिसाब को टोयलेटबाट पिसाब उसमा खाल्डोमा फाल्नुपर्नेमा बाहिर फाल्न लगाइयो, त्यति बेला त्यो हुँदैन भनेर भनेको थियौँ। हाम्रो एकजना सरले म चाहिँ यो पिसाब सङ्कलन गरेर लैजान्छु, पिसाब खाल्डोमा फाल्नु भएन बाहिर फाल्नु पऱ्यो भनेर भन्ने भयो। त्यो एकदमै ठुलो समस्या। पछि त्यो फुटालेर फाल्यौँ अनि भित्र त्यो कतिपय अवस्थामा कस्तो पनि भइदिने भने अब केटाकेटी धेरै बच्चाहरू भएको विद्यालयमा ढुङ्गा हालिदिने, ढुङ्गा हालेपछि फुटालेर फाल्नुपर्ने अवस्था पनि सिर्जना भयो। यो शौचालयको विषयमा म आफै त्यसमा भुक्तभोगी छु र म आफै पनि कहिलेकाहीँ यो धेरै समस्या भयो भने आफै गएर हात हालेको विद्यार्थी भाइ बहिनीले पनि थाहा छ यो विषयमा। अब शौचालय कसरी सरसफाइ गर्नुपर्छ त्यो डेली रूपमा हामीले सरसफाइ गरेकै छौँ र अब आउने दिनमा पनि एकदमै चिन्ताको विषय, मलाई एकदमै चिन्ताको विषय नै शौचालय बनेको छ। यसका लागि म आगामी दिनमा सुधार गर्दै लैजाने कुरामा प्रतिबद्धता जाहेर गर्दछु। पाइप निकाल्यौँ अनि त्यसपछि त्यो फुट हाल्यौँ, धेरै कुरा गरेका छौँ, धेरै ठुलो बजेट त्यसपछि त्यसलाई हामीले सुधार गरेर फेरि विद्यालयको पैसा लगाएर सुधार पनि गरेका छौँ। सुधार नगरेका होइन, तर त्यो जसरी निर्माण हुनुपर्ने हो निर्माण नभएपछि पटक पटक समस्याहरू आइरहेछन्, जस्तो धारा उक्किने समस्या, त्यसपछि गएर त्यो ड्रम फालिदिने समस्या, त्यो पटक पटक समस्या, किनभने निर्माण राम्रो नभयो भने निर्माणकर्ताले निर्माण राम्रो नगरिदिएपछि पटक पटक त्यो समस्या आउँछन्। पटक पटक मर्मत चाहिँ वर्षको दुई तिनचोटि मर्मत गरिराखेका छौँ हामीले त्यसलाई। सामान्य हामीले डस्टबिन पनि छ, अनि प्रत्येक कक्षा कोठामा जर्किन्छ पानी खाने पानी, किनभने त्यहाँ विद्यालयको हाताभित्र पानी छैन, बाहिरबाट लैजानुपर्छ। त्यसपछि कुचो, अनि त्यसपछि गएर हामीले अहिले हामीलाई अलिकति के हो भने भित्र त्यो मास्कको गर्न सकिरहेको छैनौँ, कुचोदेखि लिएर डस्टबिन अनि त्यसपछि शौचालयमा हार्पिकहरू त्यो व्यवस्था चाहिँ भएको छ। तर हुन के थाल्यो भने जस्तो आज हार्पिक राखिदियो विद्यार्थीले एकै दिन सकिदिन्छ।
अनि अर्को कुरा छ, कक्षा कोठामा झ्याल ढुङ्गे छ।
यो पनि समस्या छ, बजेटको अभाव छ। देखाउने कुरा भने पर प्रश्न कुरा के हो भने हामीले गर्ने कुरा सबै कुरा गरेका छौँ।
तपाईँले
जस्तो यहीँ घेरबारको प्रश्न, वडा कार्यालयको घेरबारको प्रश्न उठाएको छ, यो वडा कार्यालय र विद्यालयको घेरबार सँगै बनाएको हो। अहिले पनि हामीले विद्यालयको घर घेरबारलाई हामीले सुरक्षित गरेका छौँ। हामी पटक पटक हामी विद्यालय आफै लागेर विद्यार्थी लगाएर हामी आफै लगाएर झ्याल ढोका ठोक्ने अनि त्यसपछि गएर त्यसको घेरबारलाई पुनर्निर्माण गर्ने त्यो काम हामी आफैले गरेका छौँ। तर विद्यालयसँग अत्यन्तै कमी छ, किनभने एकदम अभावमा छौँ हामी। किनभने दुई दुईजना निजी स्रोतका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले तलब खुवाउन सकिराखेको अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि ठुलो बजेट हामी भोलुममा हामी खर्च गर्ने अवस्था छैन, किनभने धेरै मर्मत गर्नुपर्ने अवस्था छ। विद्यालयको त धेरै मर्मत, धेरै झ्यालडोकाहरू खसेको छ। सामान्य कुरा हामीले आफै मर्मत गर्ने, हामी विद्यार्थी लगाएर, हामी टिचरहरू आफै लगाएर कार्यालय सहयोगीलाई प्रयोग गरेर हामी आफै गर्ने गर्छौँ।
विद्यालयको
पटक पटक यो कुरा भइराखेको छ, नभएको होइन। मैले वडा कार्यालयमा पनि वडा अध्यक्ष यहीँ हुनुहुन्छ, पटक पटक यी कुराहरू यहाँ राखिरहेको छु। नगरपालिकामा पनि पटक पटक राखिरहेको छ। विद्यालय व्यवस्थापन समितिबाट निर्णय गरेर पटक पटक फाइल सामाजिक विकास मन्त्रालय, सामाजिक कार्यालयदेखि लिएर तपाईँको माथि सङ्घीय मन्त्रालय, अर्थ मन्त्रालय समेत पनि फाइलहरू पुगेका छन्। तर सरोकार त्यो वास्तविक रूपमा जो निकायले यहाँ हेरिदिनु पर्ने त्यो कुरा भएको छैन। जस्तो गत वर्ष बनेको आधा बनेको भवनको विषयमा म धेरैचोटि सहर विकास मन्त्रालयमा फाइल लिएर म स्वयं रूपमा आफै पनि गएको छु। धन्यवाद। मैले पटक पटक यहाँ हाम्रा शिक्षक साथीहरू यहीँभित्र पनि हुनुहुन्छ होइन, मैले शिक्षक साथीहरूलाई म कारवाही गर्ने भन्दा पनि मैले उहाँलाई सजग गराउने कुरा के हो भने जिम्मेवारी सबैको छ। म त एउटा प्रशासनको रूपमा केही वर्षका लागि एक त मैले प्रशासनको जिम्मा सम्हालिदिए मात्रै हो। हामी सबै बराबर छौँ, सबैको हैसियत बराबर छ साथी हो, सबैले गर्नुपर्छ भन्ने कुरा आएको छ। अब यो प्रश्न किन उठ्छ?
किन अरू शिक्षकहरूले तपाईँले भनेको नटेरेको अवस्था हो
अब नडरे जस्तो पनि लाग्दैन। म जस्तो कहिलेकाहीँ
अथवा शुक्रबारे कार्यक्रम हुने हप्तामा एकपटक भन्ने छ, प्राय स्कुलमा हुन्छ, यहाँ नभइरहेको अवस्था हो।
यो गत वर्ष यो वर्षदेखि नियमित हुन्छ।
हस्, धन्यवाद छ, माइक अफ गरिदिनु होला। अब हामी अन्तिम चरणका केही प्रश्नहरू लिन्छौँ, त्यसपछि आजको कार्यक्रमबाट हामी सबैजना छुट्नेछौँ। के छ त?
मेरो प्रश्न यस प्रकार रहेको छ।
तपाईँको नाम भन्नुहोस् त।
प्रश्नसँगै सुझाव। मेरो नाम नयन सिंह नेपाली, दुल्लु नगरपालिका वडा नम्बर 13 मेरो घर। मेरो प्रश्न बैक गल्लेधारा सडक, बैक गल्लेधारा सडकमा विभिन्न ठाउँमा भल पहिरोले छेद विच्छेद बनाएको अवस्था सबै सडकमा त्यस्तो छैन। फेरि ठाउँ ठाउँमा केही केही स्थानहरूमा त्यस्तो खालको भलले चाहिँ चिरेर अप्ठ्यारो बाटो बनाइदिएको छ। त्यहाँ चाहिँ अब सानातिना गाडीहरू आउन, बाइकहरू आउन र अनि यदि अचानक काहीँ यहाँ स्वास्थ्य चौकीमा डेलिभरी हुन नसकेपछि हामीले सुत्केरी अथवा बिमारीहरू लिनको लागि पनि साह्रै अप्ठ्यारो पर्ने भएको हुनाले त्यसलाई चाहिँ धेरै खर्च गर्नुपर्ने र धेरै पैसा खर्च गर्नुपर्ने मलाई लाग्दैन। त्यो चाहिँ अलिअलि नगरपालिका अथवा वडा अध्यक्षज्यूले नगरपालिका अथवा कोही सम्बन्धित व्यक्ति जेसिबीवाला मगाएर ठाउँ ठाउँमा भल काटिदिएर त्यो चाहिँ भएका खाल्डाखुल्लीलाई पुरिदिएको भइदिएको भए अलिकति बाटो सहज हुने थियो भन्ने लाग्छ। विभिन्न ठाउँमा र विभिन्न घरहरूमा केही घरहरूमा छुटेका घरहरूमा विद्युतको पोलको आवश्यकता र विद्युत विस्तारको पूर्तिको लागि के कस्तो हाम्रो वडाबाट पहल भइरहेको छ त्यो कुरालाई मध्यनजर गरिदिनु हुन र स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ भनेर झोला छाता बेटीहरू दिने भन्ने कुराहरू थियो, त्यो पनि उपलब्ध हुन्छ हुन्न त्यो अब थाहा छैन। त्यस्तै महिला स्वास्थ्य आज 3 दिन मात्रै भयो म यो स्वास्थ्य संस्थामा डेलिभर लिएर आउँदाखेरि मैले धेरै कठिनाइहरू भोग्नु परेको भनौँ।
दिउँ त्यो ब्याट्री कम भयो कि यसमा?
अब वचनहरू भए नभएका आरोपहरू लागेको
कसले भने यो सेवाग्राहीले कि?
सेवाग्राहीले लिएर आउँदाखेरि साथसाथैमा अनि मैले भने हाम्रो घरमा कोही पनि छैन, म एक्लै छु, ताला लगाएर आएको, गाई बाख्रा गोरु छन्। मैले यहाँ ल्याएर बाटोमा ल्याएर पुर्याएर जाने मेरो जिम्मेवारी हो, बाटोमा केही जोखिम भएपछि मेरो जिम्मेवारी हो। मैले ल्याएर स्वास्थ्य संस्थामा हाम्रो संस्थामा पुर्याइसकेपछि अनि म जान्छु घर भनेर भन्दाखेरि मलाई धेरै उ गर्नुभयो क्या यहाँ, किन तेरो कर्तव्य हो अरे घरबाट ल्याएर आउने र अनि घरमा यहाँबाट बच्चा जन्माएर अथवा बाहिर लगेर पनि।
प्रश्न गर्नुभयो, मलाई चाहिँ त्यस्तो लाग्दैन है।
अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने नेपालको निजामती सेवा ऐनले कर्मचारीहरूलाई ट्रेड युनियनमा आबद्ध हुने अधिकार व्यवस्था गरेको छ। यो भनेको कुनै पनि पार्टीको शुभेच्छुक संस्थाको रूपमा हुन्छ, यो भातृ सङ्गठनको रूपमा हुन्न। त्यो हिसाबले उहाँहरूले शुभेच्छुक संस्थाको रूपमा एउटा ट्रेड युनियनमा आबद्ध भएको कुरालाई पार्टीको रूपमा लिएर देख्नुभएको होला होइन। प्रत्यक्ष रूपमा पार्टीको कार्यक्रममा संलग्न भएको त्यस्तो देखिएमा अथवा कुनै प्रमाण भएमा हामीलाई उपलब्ध गराउनु भयो भने आवश्यक कारबाही प्रक्रिया अगाडि बढ्छ। तर ट्रेड युनियनमा आबद्ध भएको कुरालाई अब राज्यले ऐनमा नै व्यवस्था गरेको कुरालाई कर्मचारीहरू आफ्नो कर्मचारीका हक हित संरक्षणको लागि लड्न पाउने व्यवस्था गरिएको हुनाले त्यसमा चाहिँ आबद्ध हुन पाउने व्यवस्था रहेको छ। म महिला स्वास्थ्य स्वयंसेविकाको विषयमा, उहाँहरूको समस्याहरूको विषयमा म जानकार छु। उहाँहरूको समस्या समाधानको लागि आवश्यक पहल पनि गरिरहेको अवस्था नै छ। जहाँसम्म मैले विभिन्न कार्यक्रमहरूमा पनि भन्ने गरेको नै छु, महिला स्वास्थ्य स्वयंसेविका उहाँहरू स्वयंसेविका होइन हुनुहुने हो, उहाँहरूले कुनै पनि राज्यबाट सेवा सुविधा तलब केही पनि सेवा सुविधा पाउनुहुन्न। मैले अस्ति भर्खर हाम्रो स्वास्थ्य चौकीमा सार्वजनिक सुनाइ हुँदै गर्दाखेरि पनि भनेको थिएँ कि हामी बरु कर्मचारीहरू तलब खाएर काम गरेका हो, उहाँहरू भनेको निःशुल्क सेवाहरू गर्नुभएको। स्वास्थ्य सेवालाई यो अवस्थामा ल्याउनको लागि, स्वास्थ्य सूचकलाई यो अवस्थामा ल्याउनको लागि महिला स्वास्थ्य स्वयंसेविका नभइदिएको भए सुधार गर्न धेरै समस्याहरू थियो होइन। त्यो कुरालाई अब उहाँहरूका मागहरू, उहाँहरूको समस्याहरूलाई समाधानको लागि हामीले पहल गरेकै हो। अब अस्ति भर्खर पनि महिला लक्षित कार्यक्रमबाट उहाँहरूलाई केही समस्याको समाधान गर्ने, केही सामग्री व्यवस्थापन गर्ने भनेर प्रक्रिया अगाडि बढाइएको थियो। तर पनि सामाजिक सञ्जालमा विभिन्न किसिमका नकारात्मक टिका टिप्पणी भएपछि त्यो विषयलाई अहिले के भयो भन्ने कुरा मलाई पनि जानकारी छैन।
या किन हो, यहाँ नाम उल्लेख गर्नुभएको छैन। के छ हेड सरज्यू, तपाईँको विद्यालयमा यो अवस्था छ कि अन्य विद्यालयको प्रश्न हुन सक्छ?
धन्यवाद। त्यो प्रश्नकर्ता विद्यार्थी भाइ पनि हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हो या सार्वजनिक र बच्चालाई व्यावहारिक ज्ञान पनि सिकाउने हो। यहाँ अहिले धेरै कुरा उठाएको छ नि, यहाँ सरले पनि, हाम्रो दिव्यन सरले पनि आज त्यो चाहिँ त्यो मोडमा बाइकै मेरो पल्टियो भन्नुभएको छ, म पनि पल्टिएको छु। अब मैले के सोचेको छु भने यो शुक्रबार कार्यक्रम त्यहाँ लिएर म विद्यार्थीलाई बाटो बनाउन लगाउँ कि भन्ने लागेको छ। किनभने सामुदाय हाम्रो जिम्मेवारी भनेको त्यहाँ अहिलेको करिकुलमले के व्यवस्था गरिदिएको छ भने तपाईँको सामुदायिक कार्य पनि भनेर भनिदिएको छ।
त्यो कुरा त्यहाँ दिनुहोस्, त्यो भाइलाई भन्नु, त्यो भाइले
सामुदायिक कार्य यहाँ धारोमा चाहिँ भल बसेर त्यो चाहिँ जो बाहिर खुला छ त्यही पानी हामीले प्रयोग गरेका छौँ, समुदायले पनि त्यो प्रयोग गर्छ।
त्यो भाइलाई भन्नु, त्यो भाइलाई।
त्यहाँ चाहिँ बाहिर भल बसेर बाहिर पुरै त्यहाँ माटो जम्मा भएको छ र त्यो चाहिँ त्यो काम मैले गर्नुपर्छ, विद्यार्थी लगाएर गर्नुपर्छ भन्ने लागेको छ। त्यसैले यो विद्यार्थीलाई यसलाई अन्यथा मेरो बुझाइ धेरै पनि हुनसक्छ, यो अन्यथा नजाओस्। किनभने हाम्रो कर्तव्य भनेको खालि किताब पढाउने मात्रै होइन, विद्यार्थीलाई व्यावहारिक ज्ञान पनि दिनुपर्छ भन्ने हो। अहिले यो खास गरी नेपालको पाठ्यक्रमले विद्यार्थीलाई व्यावहारिक ज्ञान दिन नसकेको भन्ने कुरा छ। हुन त हाम्रो त्यो व्यावहारिक ज्ञान दिने लक्ष्य भन्दा पनि सरसफाइ गराउने लक्ष्य हो, विद्यार्थी मार्फत सरसफाइ गराउने लक्ष्य हो। तर हाम्रो सोचाइ के हो भने भित्र त्यसको आशय भनेको विद्यार्थीलाई व्यावहारिक ज्ञान पनि दिनुपर्छ भन्ने हो। जस्तो यहाँ मैले बाटोको कुरा उठाएँ, यो यसलाई मैले अलि म बढी जान्ने भइदिए पनि हुनसक्छ, यहाँहरूलाई कस्तो लाग्छ? वडासँग त्यसलाई मर्मत गर्न सक्ने पैसा छ, नगरपालिकासँग छ भने नगरपालिका वडाले गरोस्, होइन भने वडाले एउटा आह्वान गरोस्। हामी विद्यालयमा कक्षा 6 देखि 10 सम्मका करिब 200-250 जना विद्यार्थी छन्। वडामा तपाईँहरू सबै नागरिक हुनुहुन्छ। यहाँ बाटोमा चोट लाग्यो भने कि तपाईँ वडा अध्यक्षलाई लाग्छ अथवा अर्को मान्छेलाई लाग्छ, सबैले चोट लाग्ने। त्यहाँ गाडी पल्टाउँदै गर्दा त्यहाँ गाडी रोकियो भने यहाँ तपाईँहरू दुल्लु 13 को नागरिकको आवत जावत गर्ने सुविधाबाट वञ्चित हुने हो। हामीले विकास गर्नका लागि अथवा काम गर्नका लागि राज्यको मुख हेर्नु पर्दैन भन्ने लाग्छ। त्यसैले मैले धेरै कुरा गरिनँ। यो के हो त भन्दा विद्यार्थीलाई व्यावहारिक ज्ञान दिनुपर्छ भन्ने र सरसफाइ गर्नुपर्छ भन्ने दुईटा आशयबाट काम भएको छ। म गर्नुहुन्छ, यसमा हामी पनि लाग्छौँ। मैले भने मै पनि आफै हात हालेर यहाँनिर रिता म्याडम हुनुहुन्छ, हामीले आफै हात हालेर निकालेको इतिहास पनि छ। विद्यालयका शौचालयको बारेमा हामीभन्दा तपाईँहरू बढी जानकारी राख्नुहुन्छ। त्यसैले गर्दा हामीले त्यो कुनै एउटा विद्यार्थीले नभएर सबैले पाले पाले गरेका छौँ।
धेरै अध्यक्षज्यूसँग हामी लिनेछौँ र यो प्रश्न आफैलाई पनि गर्न यसको जवाफ माग्न अलि अप्ठ्यारो लागेको छ, किनकि नभनी नहुने प्रश्न छ। खानुहुन्छ र भनेर सोध्न मैले मिलेन। दुल्लु नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षज्यूले रक्सी खाएर गालीगलौज गर्ने र धम्क्याउने गर्नुहुन्छ किन? यो बडो गजबको प्रश्न छ र गम्भीर प्रश्न पनि हो। यो प्रश्नको जवाब कसरी दिनुहुन्छ? वास्तविक कुरा हो कि होइन अध्यक्षज्यू, उठेर भन्नुहोस्।
ल ठिक, धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। त्यो मान्छे को हो? त्यो मान्छेले सिधै मसँग भन्दा हुन्छ।
त्यो लुकेर किन लेख्नु भयो? उसले मसँग तपाईँको नैतिकताले त्यो काम गर्न पाइन्न, तपाईँले यो भन्न पाइन्न भनेर सिधा मसँग भन्दा त म त्यसको जवाब त म दिउँला नि। यहाँ दारू नपिने, म दारू पिन्थेँ पहिला, अहिले 3-4 महिना त दारू छोड्या भयो मेरो।
हुन्छ, म यो सुन्नुहोस्,
अध्यक्ष भएदेखि छोड्नुभयो?
त्योभन्दा अगाडि चाहिँ सेवन गर्नुहुन्थ्यो
कसले नेता बन्नु खोज्या होला, त्यो नेता बनाओस्, त्यसको लागि मेरो रोकथाम होइन यो। त्यो मौलिक अधिकारका कुरा छन्, प्रजातन्त्रका कुरा हो नि, यसमा त नेता नबन्नु भन्नु खोजेँ त्यो मैले छोडेको छु।
पहिला पिए पनि अहिले जिम्मेवारीमा आएदेखि छोड्नु भएको छ यहाँले।
अहिले त्यो मान्छेले त्यो अर्काको बदनाम गर्न कसरी सकिन्छ भनेर त्यो केही निकाले होला, त्यो मान्छेले सिधा आफूतिर पनि हेर्नु पर्छ, मैले अर्कातिर कोट्याउने हो त्यो। त्यसमा गल्ती कमजोरीको तलास छु मैले। उसले गरेका काम क्रियाकलापहरू मलाई पनि थाहा होला नि यो। नत्र यो गल्लीदाराभरि दारू मै मात्रै पिन्छु रे, मैले 4 महिना दारू छोड्या भइगयो, त्योभन्दा पहिले पियो र पिया होइन यो। र मैले गाली गरेर कसलाई कारवाही गरेको छु दारू खाइने, कसलाई मैले हाने कि पिटेँ कि कोही केसमा छ कि मान्छे त्यो।
र यस्तो तपाईँ वडाध्यक्ष भइसकेपछि पनि प्रत्यक्ष तपाईँका जनताहरूले तपाईँलाई नै जो जिताउन प्रयास गरिरहेका जनताहरूले देखेको कुरा हो, 4 महिना अगाडिको कुरा रहेछ, सम्भवतः वडाध्यक्षको पदमा तपाईँ पद ग्रहण गरिसकेपछिको कुरा हो, यसलाई अहिले चाहिँ छोड्नु भएको छ भन्ने कुरा आएको छ।
मैले त्यो एकचोटि कसैसँग छोटो मोटो कुरा त हुन्छ नि, मैले ठुलो केस त काहीँ बनाएको छैन। त्यो मान्छेले सिधै मसँग भन्दाखेरि आफ्नो नैतिकताभित्रका कुरा हुन्, म अब उसँग म कुरा गर्छु यहाँ, ल तपाईँले यस्तो किन मसँग भन्नु पऱ्यो नि, यहाँ
तपाईँले गल्ती भएको तपाईँ अब क्षमा पनि माग्न तयार हुनुहुन्छ।
माग्न तयार छु म, मैले कहाँ गल्ती गरेँ म भन्छु, अथवा कसैसँग भने पनि मलाई मैले अब भन्दाखेरि अहिले आएर यो सार्वजनिक रूपमा यसरी भन्नु भने त उसले मेरो बदनाम गराउने हेतुले त्यो खोजिया होला, त्यो लगभग सम्भव नहोला त्यो।
ठिक छ। अब अहिले तपाईँले कमिटमेन्ट गरिसक्नुभयो कि अब मैले खाएको छैन, खाने पनि छैन भन्नुभएको छ, त्यो ठिक छ, त्यो ठुलो कुरा हो।
छोड्नु भयो, धेरै राम्रो कुरा हो। र हाम्रो अन्तिममा नयन सिंह नेपाली उहाँले सोध्नुभएका,
ल बाटो बैकेबाट जो आउने बाटो छ नि, बाटो खराब छ, नाला नैसीले भन्नु भने चिज त नाट एकदम ठिक कुरा हो। बाटाको नाला नभएर बाटो पानी जथाभावी पानी जाने हुनाले बाटो च्यातिया छ, बाटो एकदम भ्रष्ट भइसकेको छ। अब वडाबाट पनि अब एक्लै मैले ल यो जेसिबी चला भन्नु पनि नमिल्ने, सबैको सहमति चाहियो, वडाको समितिको निर्णय चाहियो, यहाँका केही प्रतिपक्षको निर्णय पनि चाहियो, यो पैसा खर्च गरौँ भनेर सबको हस्ताक्षर पनि चाहियो। त मैले मेरो व्यक्तिगत काम भए त म ल भोलि जेसिबी चला भनिदिन्छु ल, मैले अहिले जेसिबी आफ्नो मन परेपछि काम गऱ्यो भन्ने हुन्छ नि यहाँनिर। त्यस कारणले बैठक बस्ने, निर्णयसँग सल्लाह गर्ने, सल्लाह गरेर म नाइ भन्दैन ल। अहिले पनि जेसिबी म भोलि म जेसिबी म भोलि हामी तयार छौँ, अर्को आउने बजेटमा यो पैसा यसरी दिउँ भनेपछि म त्यसमा पछि हट्दैन ल, म दिन्छु त्यहाँ पैसा, हामी नाइ भन्नु हो, हामी वडाबाट लेखेर दिन्छौँ। यो बाटो त हामीले पनि चाहियो हो, बाटो एकजनामा चाहियो बाटो होइन त यो। त्यस कारण यसको लागि मबाट त्यो विमति हुँदैन, सहमति हुन्छ। त्यसको लागि दैलेख विद्युतमा गएर फेरि त्यो यहाँ तार कट्ने 9 नम्बरमा, त्यहाँबाट यो ओलीगाउँ 1 नम्बरमा, त्यहाँबाट 1 नम्बरमा आउँछ, त्यहाँ तार कट्नु बाँकी छ। दैलेख विद्युतमा गएर त्यहाँ मान्छे बोलाएर तार कट्न लगाइयो। नयाँ विद्युतको लागि त्यो त मेयर साहबको जिम्मेवारी होला, दुल्लु नगरको जिम्मेवारी होला। दुल्लु नगरपालिकाले मालिक, दुल्लु नगरपालिकाको 13वटा वडा हुँदा हुँदै यहाँ सर्वे गर्ने मान्छेले 12वटाको सर्वे गरेर गयो यहाँबाट। अब त्यो त्यस्ता अपराधी व्यक्तिलाई नगरले कारवाही गर्न सकेको छैन अहिलेसम्म। त्यो वडा त 13 होला नि यहाँ, त्यो मालिकाको 13 नम्बरमा सर्वे किन भएन भनेर नगरले भन्नुपर्ने होला नि यहाँ त, मैले भन्दा पनि। यो त स्थानीय निकाय हो, हामीले आश गर्ने ठाउँमा नगर हो, त्यो नगरले तैँले 13 नम्बरमा किन सर्वे गर्ने भन्दाखेरि यो कुरा अस्ति यो कार्यपालिका मिटिङमा कुरा चलेको थियो,
तपाईँले उठाउनु भयो कि भएन?
हामीले कुरा उठायौँ।
मेरो वडामा सर्वे भएन।
त्यो हाम्रो 3 चोटि भएको कुरा मेयर साहबसँग 5 साल भइसक्यो त्यहाँ।
हजुर
अब मेयर साहबले भन्नुभएको छ माथि विद्युतमा गएर सुर्खेतमा चाहिँ त्यो पोलको चाहिँ टेन्डर भइसकेको छ, ठेकेदारले काम गर्न मानेको छैन, ठेकेदार आयो भने काम हुन्छ भनेर मेयर साहबले भन्नुभएको छ। हाम्रो जिम्मेवारी व्यक्ति त मेयर साहब हो नि।
ठिकै छ, तपाईँले मेयर साहबसँग राख्नु भएको रहेछ। नागरिकहरूले पनि आउँदो 23 गते मेयर साहबसँग यो कुरा राखिदिनु होला, राख्नुहुनेछ र मेयर साहबबाट
हामीले मेयर साहबको कुरा भइसक्यो, हाम्रो टेन्डर भइसकेको छ, ऊ काम गर्ने ठेकेदारले काम गर्न मानेको छैन भनेर भन्नुभएको छ मेयर साहबले।
ल काम अब
हस्, धन्यवाद छ। केही
के भन्नुभएको छ भन्दाखेरि यो हाम्रो 76 सालमा होइन, 76 सालमा वडाले निर्णय गरेर त्यो 20 लाख रुपियाँ फट्काइएको हो। 20 लाख फट्काइया मध्येमा त्यहाँपछि उहाँको अवधि पनि गयो, त्यहाँपछि 79मा चुनाव आयो, हाम्रो बिर्खबहादुर राई हुनुभयो अध्यक्ष, त्यहाँपछि पनि त्यही सुनवाई भएन। अहिले मेयर साहबले के कुरा गर्नुभएको छ भन्दाखेरि हामीले गमौडीमा र 10 नम्बर वडामा र 13 नम्बर वडाको एम्बुलेन्स सँगै मगाउने भन्दाखेरि त्यो टेन्डर हालिदिने ठेकेदार चाहिँ अगाडि सरेको छैन, त्यस कारणले रोकिएको छ भन्नुहुन्छ। त्यो त मेयर साहबलाई जानकारी होला यो।
त्यो पनि हो। अस्ति अनौपचारिक कुरामा जस्तै वडा अध्यक्षज्यूहरूलाई पनि जानकारी नभएर जस्तै तपाईँले पनि अलिकति पहल गरिदिनु भएन, वडा अध्यक्षज्यूहरू पनि तातिनु भएन, कागजपत्र धेरै मिलाउनु पर्ने मिलाउनु भएको छैन भनेर कुरा उठाएको थियो अस्ति त्यो कुरा।
अहिले त होइन, मेयर साहबले त हामीलाई जवाब सिधा के दिनुभयो, तपाईँहरूको वडाको पैसा होइन, हामीले फट्काएको पैसा दिनुभयो अस्ति।
जसको पठाए पनि त विकास त नगरपालिकाकै हो नि।
नगरपालिका काठमाडौँ त्यहाँको स्थानीय मान्छे काठमाडौँ जानुपर्छ अरे, सुर्खेत जानु पर्यो, त्यहाँ कागजात तयारी गर्नु पर्यो, पैसा त वडा पैसा हो नि त्यो।
तर सिडिओले सिफारिस पनि ल्याउनु पर्ने भन्ने कुरा भएको थियो अस्ति हो।
त्यो सिफारिस ल्याउनु पऱ्यो भनेर भन्नुभयो नि अस्ति यहाँ। त्यो मेयर साहबले भन्नुभएको त्यो कुरा। अनि अब हामी त्यो भन्दा पनि मेयर फेरि अर्को कुरा आएको छ यहाँ।
त्यो तपाईँले प्रयास गर्नुहुन्छ कि हुन्न? अब तपाईँले आफ्नो तर्फबाट गर्ने प्रयास गर्नुहुन्छ कि हुन्न?
मैले तर्फबाट मेयर साहबले हामीले भने विद्युतको यति समस्या छ, हाम्रो एम्बुलेन्स होला किन भयो यस्तो भन्दाखेरि तपाईँहरू गमौली सँगै आउँछु भनेर कहिले पुसमा भन्नुभयो। अस्ति आएर फेरि अर्को कुरा भन्नुभयो मेयर साहबले। अब हामीले जो यो वडाको लागि हामीले त उसको लागि एम्बुलेन्सको लागि अब हामीले अस्ति मैले मेयर साहबले एक पनि भने कि मेयर साहब फेरि अर्को कुरा हामीलाई भन्नुभयो, के भन्नुभयो भन्दाखेरि एम्बुलेन्स ल्याइसकेपछि वडाको रकमबाट ड्राइभरको तलब दिने भनेर भन्नुभयो। अब 30-40 हजार महिना तनखा नदिए ड्राइभर गाडी चलाउँदैन। अब त्यो वडाले धान्न सक्ने क्षमता वडाको त्यो क्षमता छ छैन।
एम्बुलेन्सले अलि कमाउला केही न।
एम्बुलेन्समा फेरि अघि चलाउनु मिल्ने त्यसलाई मुद्दा लागेन फेरि
हामीले एम्बुलेन्सले कमाउला, त्यही नगरमा जम्मा गर्ला, त्यहाँ नम्बरले दिनु पऱ्यो नि त। त्यो पनि तपाईँ कार्यविधि नगर कार्यपालिकामा छलफल त तपाईँहरूले गर्न सक्नुपर्छ।
त्यस कारण अब टेन्डर हुन्छ हुँदैन खोइ, अब गमौडीको पनि चुप छन्, हामी पनि अब यस्तै हो भनेको छौँ, कतिपल्ट भनौँ
ठेकेदार पाइएको छैन टेन्डर हाल्ने, र कसैलाई थाहा छ भने त्यो ठेकेदारको नाम पुर्याइदिनुहोस् है, अवसर छ भनेर।
12 वर्ष भइसक्यो, अहिले 6 वर्ष भयो, 6 वर्ष भइसक्यो। अब।
जवाफ दिइसकेको थिएँ। अब अध्यक्षज्यूलाई सबै कुरा थाहा पनि छैन है। अध्यक्षज्यू निर्वाचित भए पछाडि एम्बुलेन्सको लागि खासै धेरै प्रक्रिया पनि भएको छैन होइन। जहाँसम्म हाम्रो दिपेन्द्र सरले अघि राख्नुभयो जिल्लाको कुराहरू, सिडिओ साहबबाट सिफारिस, प्रदेशको सिफारिसको कुरा गर्नुभयो, त्यो सिफारिसको काम भइसकेको छ है। प्रदेश जिल्लाबाट सिडिओको संयोजकत्वमा जिल्ला एम्बुलेन्स व्यवस्थापन समिति हुन्छ, त्यसबाट पनि सिफारिस भइसकेको छ। प्रदेशमा पनि सामाजिक विकास मन्त्रालयबाट पनि अघिल्लो वर्ष नै सिफारिस भइसकेको अवस्था हो। त्यो भनेको राजस्व छुटको लागि मात्रै हो। अब एम्बुलेन्स खरिद भइसके पछाडि मात्रै केन्द्रले, अर्थ मन्त्रालयले राजस्व छुटको लागि सिफारिस दिने हो। अब त्यो मुख्य कुरा भनेको नगरपालिकामै अड्किरहेछ, जुन एम्बुलेन्स खरिद हुनुपर्ने हो। खरिद भएपछि मात्रै जिल्लाबाट सिफारिस गर्दै प्रदेश हुँदै जानुपर्ने हो हामी, तर खरिद नहुँदै त्यो सिफारिस चाहिँ गराइसकेका छौँ। अब त्यो प्रक्रियालाई अब के कति कारणले रोकिया छ, 4-5 पटक टेन्डर भइसक्यो है, कसैले पनि हालिदिइरहेको छैन। एकपटक त मैले नै आफैले नै सम्पर्क गरेर ल्याएर आएको थिएँ, उहाँले फेरि बिचमै छोडिदिइहाल्नु भयो होइन। अब समग्रमा भन्नुपर्दाखेरि तत्कालीन समयमा कोभिडको समय थियो, कोभिडको समयमा नै एम्बुलेन्सको लागि बजेट विनियोजन भएको हाम्रो प्रस्तावमा तत्कालीन अध्यक्ष वडा अध्यक्षज्यू पनि यहाँ नै हुनुहुन्छ। तर अहिलेको समयमा है अब एम्बुलेन्स हाम्रो अलि पाएको हिसाबले हेर्ने हो भने पनि अलि अपायक ठाउँमा नै छ। अब एम्बुलेन्स खरिद गरे पछाडि चलाउन सकिने या नसकिने है, त्यो विषयमा पनि सोच्नुपर्ने अवस्था छ। अब अर्को कुरा भनेको एम्बुलेन्सको मर्मत सम्भार लगायतका कुराहरू वर्ष वार्षिक रूपमा 5-7 लाख रुपियाँ त एक्स्ट्रा खर्च हुन्छ। त्यो व्यवस्थापन हामी वडाले गर्न सक्ने या नसक्ने है, खरिदभन्दा पनि ठुलो कुरा। बरु त्यो पैसाले हामीसँग यही उपलब्ध भएका यातायातका साधनहरूलाई प्रयोग गरेर बरु केही सहुलियत दरमा है एम्बुलेन्स सेवाहरू उपलब्ध गराउन सकिन्छ कि भन्ने विषयमा लाग्दा उपयुक्त हुन्छ होला जस्तो लाग्छ मलाई। हामीले सरकारी एम्बुलेन्स खरिद गरे तापनि पैसा लिने नै हो। केही अब प्राइभेट निजी गाडीहरू सार्वजनिक गाडीहरूभन्दा केही सस्तो पर्न जाला, तर पैसा चाहिँ लाग्छ नै। त्योबाट पनि निःशुल्क एम्बुलेन्स सेवाहरू पाइराख्नु भएको अवस्था छ। यसरी हेर्दै गर्दाखेरि अब त्यो एम्बुलेन्सको शीर्षक।
भर्खरै म पनि त आउँदाखेरि त्यो टर्निङमा चाहिँ पल्टिएँ, म आफै पल्टिएँ होइन। अब यो मैले वार्ड सरकारलाई एक दुईचोटि भने यो बाटो चाहिँ बनाउनु पऱ्यो, यसमा बरु चाहिँ हामीले गर्नुपर्ने सहयोग केही छ कि हामी पनि गरौँला भन्ने कुरा गरेँ। नगरमा पनि कुरा गरेँ। नगर चाहिँले के भन्नुहुन्छ भन्दाखेरि तपाईँको सरकार तल हुनुहुन्छ उहाँ भन्नुहोस्, अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ त्यसको चाहिँ प्रोसेस गर्छौँ भन्नुहुन्छ। यो सरकारी काम चाहिँ कस्तो रहेछ भन्दाखेरि प्रोसेस गर्दा गर्दै एक हप्ता बित्ने होइन। अब यो बाटोमा त इमर्जेन्सी एम्बुलेन्स चल्नुपर्छ। अब हामी चाहिँ व्यवसाय गर्ने मान्छेहरू प्रत्येक दिन दुई तिनचोटि चल्नुपर्छ होइन। अब हाम्रो चाहिँ एक हप्ता मात्रै चाहिँ बाटो चाहिँ रोकियो भने पनि
कि धरानको जस्तो जनसमाधान जुटाउन सक्नु पर्यो नगर जनप्रतिनिधिले।
अब म गर्दैछु म, त्यसपछि चाहिँ धेरै हाम्रो चाहिँ लाखौँको चाहिँ क्षति हुने अवस्था छ होइन। त्यही स्वरूप चाहिँ मैले चाहिँ यहाँका व्यवसायी साथीहरूसँग सल्लाह गरेँ। अब 4-5 जना साथीहरू छौँ, मिलेर चाहिँ बाटो हानौँ नि त, 1 लाखमा चाहिँ अब सरकारले गर्ने 3 लाखको काम गर्न सकिन्छ, म त गरेर देखाउँछु होइन। गरौँ त भन्दाखेरि साथीहरूले चाहिँ पैसा अलिक बढी लाग्छ क्या हो, हामी त सक्दैनौँ भन्ने कुरा गरे। र त्यसो भए म आफै गर्छु मेरो एरियाको बाटो होइन। सबै वार्डभरि चाहिँ गर्न सम्भव छैन, कि त चाहिँ अब वार्ड सरकारले हामीलाई अनुरोध गर्नु पऱ्यो होइन। अब हामीले चाहिँ बाटोमा हान्ने, त्यसपछि यहाँको समाज कस्तो छ भन्दाखेरि फलानाले त आफैले चाहिएर हान्यो, नभए किन हान्थ्यो भनिदिने होइन। फलाना राम्रो काम गर्यो भन्ने चाहिँ एउटा आँट पनि गर्न सक्ने समाज छैन हाम्रो यहाँ होइन। नभए चाहिँ सबै तपाईँहरूले भनेको भए अनुरोध गरेको भए मैले 1-1.5 लाखको बाटो चाहिँ हानिदिइहाल्थेँ, त्यसमा केही समस्या छैन। त्यही स्वरूप चाहिँ यो हाम्रो सबभन्दा बाटो बिग्रिने भनेको यो खोटाडा खोला एरियामा र यही एरियामा हो। यो चाहिँ दुईवटा ठाउँमा छ धेरै बाटो बिग्रिने ठाउँ, अलिक तल्लोपट्टि पनि छ।
त्यसपछि मैले पर्सनल जेसिबी ल्याएर चाहिँ 0 पोइन्टदेखि चाहिँ यो कुनकाटियासम्म चाहिँ व्यक्तिगत रूपमा चाहिँ 30,000मा चाहिँ 30,000 लगाएर चाहिँ बाटो हानेको छु। तपाईँहरूले पनि एकचोटि अनुगमन गर्नु पर्ला, व्यक्तिगत रूपमा 30,000 लगाएर बाटो हान्दा कति काम गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण त्यहाँ पनि छ होइन। तपाईँहरू चाहिँ 3 लाख हाल्नुहुन्छ, त्यसपछि चाहिँ जेसिबीवालालाई चाहिँ कसले के सिकाएको हुन्छ है खै के हो होइन, उसको मानसिकता त्यही हो, सरकारी काम यसरी गर्नुपर्छ भन्ने हुन्छ कि, अनि खराखर चाहिँ हिँड्यो कसै भनेको नमान्ने होइन, अनि 3 लाख रुपियाँ त्यही पचायो, अस्ति पनि त्यही भयो होइन। तपाईँहरूले त्यो 30,000को काम चाहिँ कस्तो गरेको रहेछ, कति हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले एकचोटि हेर्न अनुरोध गर्दछु। र विपद भन्ने कुरा चाहिँ अब कसैले थाहा भएर हुने कुरा होइन, अकस्मात हुने कुराहरू हुन् होइन। तर वार्ड सरकारले के गरोस् भन्दाखेरि विपद चाहिँ आइलागेपछि चाहिँ नगरसँग चाहिँ हारगुहार गर्ने, आफै आत्तिने भन्दा पनि एउटा विपद कोष तयार गर्नुहोस् होइन। त्योमा चाहिँ केही पैसा चाहिँ अरू चाहिँ सहयोगी साथीहरूले पनि हाल्न सक्नुहुन्छ, वार्डबाट पनि केही छुटाउनु होला र चाहिँ त्यसले गर्दा चाहिँ यस्ता विपदहरूमा चाहिँ काम गर्न सकिन्छ। आएन गुणस्तर आएन गुणस्तर आएन भन्ने कुरा धेरै सुनिराखेका छौँ हामीले, धेरै साथीहरू कुरा गर्न सक्नुभयो भने यहाँ डर मान्नुहुन्छ के मान्नुहुन्छ खै कुरो प्रश्न गर्न। अब बेलुका चाहिँ दारू खाएर चाहिँ चोक चोकमा गएर यसो भएन उसो भएन, आज म त्यो भन्ने थिएँ, मलाई भन्न दिएनन् होइन, या के भयो को भयो भन्ने चाहिँ हाम्रो समाजको यो परिपाटी चाहिँ पहिलेदेखि नै हो। त्यसको लागि वडा अध्यक्षज्यूले चाहिँ एउटा प्रश्न सँगसँगै तपाईँ वडा अध्यक्ष भएपछि हाम्रो वार्डको कुनै एउटा स्कुलमा या कति स्कुलमा चाहिँ हजुरले एकचोटि अनुगमन गर्नुभएको छ त्यो भन्नु होला। र चाहिँ मेरो सुझाव चाहिँ तपाईँलाई चाहिँ तपाईँले चाहिँ सधैँ डेली प्रत्येक दिन तपाईँ कार्यव्यस्तता हुनसक्छ होइन, कहिले कसो चाहिँ छड्के रूपमा चाहिँ प्रत्येक विद्यालयको चाहिँ जानकारी नदिएर छड्के रूपमा चाहिँ अनुगमन गर्नुहोला, ताकि तपाईँले त्यो विषय सम्बन्धी चाहिँ ज्ञान धेरै नभए पनि एउटा चाहिँ जानेको विज्ञ साथीसँगै लिएर होइन, उहाँहरूले चाहिँ शिक्षा कसो दिइराख्नु भएको छ, टाइमिङ चाहिँ फलो गर्नुभएको छ कि छैन, त्यहाँ भएका सबै कुराहरू चाहिँ तपाईँले एकचोटि अनुगमन गर्नुहोला। प्रत्येक चाहिँ हप्ताको एकचोटि या सक्नुहुन्छ प्रत्येक दिन होइन, त्यसलाई त्यो गरेर चाहिँ त्यसपछि तपाईँलाई अरूले भन्नुभन्दा पनि आफै देख्नुहुन्छ, त्यसपछि त्यसलाई चाहिँ करेक्सन गर्नु सजिलो हुन्छ। यति नै हो मेरो प्रश्न सुझाव। यसलाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ, तपाईँहरूको विचारको कुरा।
अन्तिम अन्तिम भने मैले, त्यही भएर उहाँले त्यस्तो भन्नुभयो। उहाँको त छँदैछ, अरू अगाडिबाट केही छ कि भनेर हुन्छ भन्नुहोस् न।
अरू अन्तिम के हो? मेरो बुढी क्यान्सरलाई मन लाग्यो कि अरू क्या सर।
चाहिँ मैले अलिअलि नक्कली अलिअलि प्रश्नको उत्तर एउटा औपचारिकतामा मात्रै सीमित रहेको मैले अनुभूति गरेँ। यो मेरो के भन्ने यहाँहरूसँगको एउटा नेगेटिभ कमेन्ट भन्ने कि के भन्ने। अब भर्खरै नवनिर्वाचित वडा अध्यक्षज्यूको समय छोटो छ, हामीले काम थुप्रै गर्नुपर्ने छ त्यो समयभित्र, किनभने छिटो छिटो विकास चाहेका हुन्छौँ, प्रत्येक बस्ती बस्तीमै विकास चाहेका हुन्छौँ। त्यसैले वडा अध्यक्षज्यूले हाम्रो 13 नम्बर वडाभित्र रहेका सम्पूर्ण सरकारी कार्यालयभित्रका गतिविधि, अनियमितता, यी सबै कुराको छड्के भनिसक्नु भएको छ सभापतिज्यूले। छड्के नजर मार्नै पर्छ भने छड्के नजर मात्रै मारेर हुँदैन, त्यो त एउटा औपचारिकता हो। हामीले कति दायित्व बोध गर्यौँ, हामीले कति त्यसको श्रेय लिने, कति अथवा अपजस लिने, यो कुराको पनि बोध हामीमा हुनुपर्छ। धेरै कुराको जानकारी लिएका छौँ। त्यसकारण वडा अध्यक्षज्यूलाई अब थुप्रै प्रश्नहरू सार्वजनिक सुनवाईमा आउनुभएका पत्रकार मित्रहरूले पनि 25-30वटा क्वेसनहरूको कहाँ कतै भएका उत्तरहरूको पनि यहाँ उहाँले भनिसक्नु भएको थियो, वाचन गरिसक्नु भएको थियो। त्यसकारण हाम्रो कार्यालयलाई टिपटप पारदर्शी ढङ्गले, नियमित ढङ्गले सञ्चालन गर्नको निमित्त स्वयं वडा अध्यक्षज्यू नै जवाबदेही हुनुपर्छ र जागरुक हुनुपर्छ। त्यसैले कृपया हामीले सुझाव पेटीका कुरा उहाँले के बुदामा निकाल्नु भएको थियो, सुझाव पेटिका हामीसँग बाहिर छैन, हाम्रो कार्यालयको बाहिर, हाम्रो वडापत्र पनि बाहिर छैन। कोही पढ्न सक्नेले यसो सर र पढेर यही सेवाहरू हामीले वडाबाट लिन सक्ने रहेछौँ, यसको दस्तुर यति लाग्ने रहेछ अथवा मृत्यु दर्ताको यो रहेछ, अथवा हामी काहीँ अन्य दस्तुर लाग्ने कुराहरू हुन्छ नि, शुल्क लिएर गरिने सेवा हो, त्यो कुराको पनि मान्छेलाई जानकारी हुन्थ्यो। यी कुराहरू देखिएनन्, यसमा ध्यान पुर्याउनु होला। अनि मुख्य कुरा सुशासन नै प्रमुख कुरा हो। यहाँ त भेदभाव बढी हुन्छ, यहाँ हरेक कुराको पारदर्शिता छैन, पारदर्शिता भनेका छौँ नि, पारदर्शिता छँदै छैन, भेदभाव हुन्छ हरेक कुराको। त्यसकारण अब विकास निर्माणका कुराहरूमा पनि आउने बजेट कति हो, त्यो बजेटलाई आवश्यकताको आधारमा खर्च गर्नु पर्यो। त्यो होइन कि यो त मेरो तल्ला घरको अस्ति मेरो चुनावमा बढी खट्ने मान्छे यही हो, 1 लाख त्यही नछुट्याए त त्यो मान्ने होइन। ल अब भावनामा बगेर हामीले 1 लाख छुट्याउन लाग्यौँ भने 1 लाखको के काम हुन्छ? एक ठाउँमा कुनै टोल बस्तीमा 5 लाखको आवश्यकता छ, नभई नहुनेछ, त्यहाँ हामी 5 लाख छुट्याउँदैनौँ। त्यो 5 लाख छुट्याउनुको सट्टा बरु त्यहाँ 50,000 छुट्याउँछौँ। आफ्नो झोला बोकेको साथीलाई त्यहाँ थमथमाउनुको लागि त्यो बजेट छुट्याइन्छ। यसमा पनि मैले सुझावकै रूपमा यहाँहरूलाई यो भने। यसै गरी विद्यालयको हकमा त हामीले हाम्रा रिजल्टहरू त यसचोटि नगरपालिकाले 8 क्लासको जाँच लिएबाट थाहा पाइहाल्यौँ। हाम्रा विद्यालयमा त पढाइ पटक्कै हुँदो रहन्छ, हाम्रा सरहरूसँग त त्यस्तो केही छँदै छैन। त्यसैले कृपया स्कुलभित्र, अस्पतालभित्र तपाईँहरू राजनीति गर्नु नलगाइदिनु होला। मैले कतिपय टिचरहरूलाई त चुनावमै खटेको देखाएको छु नि, मरेर लाग्नु भएको छ उहाँ, सबैले आफ्नै पैसा खर्च गरेर पनि जसरी पनि उहाँहरूले त्यसलाई जिताउनु पर्ने। उहाँहरूले त्यो हार्यो भने त्यो बिचराको यहाँ उठीबास हुने जस्तो गरेर उहाँहरू डटेर लाग्नुहुन्छ। त्यसकारण हामीले यी सुशासनको पाटोमा हामीले के गर्ने के नगर्ने कुरा स्वयं हामीले थाहा पाउनु पर्नेछ भने हामीले थाहा पाउन नसकेका कुराहरूमा सजग र यसको पूर्ण जिम्मेवारी अध्यक्षज्यूले पनि लिनुपर्ने हुन्छ, किनभने उहाँ जनताबाट अनुमोदित पात्र हो, हाम्रो उहाँ महत्त्वपूर्ण पात्र हो। यो सुझावको रूपमा ग्रहण गर्नुहोस्। र स्वास्थ्य चौकीहरूमा यहाँले हप्ता हप्ता 15-15 दिनमा अनुगमन गर्नुहोस्, किनभने नियमित आउने औषधिका आइटमहरू हुन्छन् नि, त्यो कहिल्यै भेटिएका हुन्नन्। जहिले पनि सेवाग्राहीहरू त्यो चिज लिन गयो भने जहिले जानुहोस् तपाईँ, आज सकियो भन्ने एउटा वचन हुन्छ कर्मचारीहरूको, ती स्वास्थ्य कर्मीहरूको सकिएको सधैँ हुन्छ। तर सेवाग्राही गयो भने ओहो हजुर हिजोसम्म त थियो आजै सकियो, ल अब त्यो बिचरा सेवाग्राही सकियो भने उपाय त अरू केही छैन, सुरु सुरु घरतिर जान्छ। उसको दिनभरि 600 रुपियाँ ढ्याडी कमाएर काम गर्थ्यो भने 600 उसका गए, किनभने स्वास्थ्य चौकीमा विनायकबाट यहाँ आउँदा त दिनभरि नै लाग्छ नि काममा। त्यसकारण एकदमै समयको पनि ख्याल गरियोस्। एक थोरै मैले सचिवज्यूलाई मैले यो विरोधको रूपमा होइन, कतिपय कुराहरू हजुरहरूले के गर्नु पर्ला भने कुनै सेवाग्राहीहरू सिफारिस लिन आउँछन् अथवा सम्झौता गर्न आउँछन् अथवा केही गर्न आउँछन् भने यी सम्पूर्ण कुराहरू उहाँहरूका केही छुटेका कुराहरू छन् भने, जस्तै तिनवटा कुरा छुटेका छन् भने तपाईँहरू तिनवटा कुरा सँगसँगै भनिदिनु होला। कहिलेकाहीँ के हुन्छ भने छुटेका तिनवटा कुरा हुँदो रहेछन्, उहाँहरूले एउटा कुरा भन्छन्, त्यो पेपर समातेर सेवा गरे घर गइहाल्छ, फेरि भोलिपल्ट आउँदाखेरि ती दुईटा कुरा छुटिया आउँदो रहेछन्। त्यसकारण हामीले यो अलिकति यो पाटोलाई पनि ध्यान दियौँ भने सेवाग्राहीको समय बचत हुन्छ र ऊ टाइममै आफ्नो काम गरेर फर्किन्छ। भरतजीलाई मैले अस्ति शनिबार बसेर नगरमा कुरा गरेका थिएँ। यी हाम्रा यति यति विषयहरू जस्तै स्रोत व्यवस्थापन कलेजमा 5 लाखको रङ रोगन र पल्ला सल्ला हाल्ने काममा तपाईँहरूले किन त्यहाँ गराइदिनु भएन, त्यो लवविष्ट भन्ने ठेकादारलाई किन छोडुवा छोड्नु भएको छ, त्यसलाई अलिअलिका काम गरेर गयो, त्यसलाई भुक्तानी दिनुभयो कि भएन भनेर मैले सोधेको थिएँ। उहाँले त्यसको जवाब दिनुभएको छ, 5 लाख हामीसँगै छ, जे जसरी त्यो कार्यालयका कर्मचारी आएर सम्झौता गरेर गए पनि हुन्छ भन्नुभएको छ, त्यो खै ठिकै छ। अब यो एम्बुलेन्सको हकमा यस्तो भयो दाजु, अब त्यो एम्बुलेन्स दिने मान्छेले यो 21 लाख पहिला जम्मा गर्नुहोस् अनि त्यसपछि एम्बुलेन्स आउँछ भन्यो, त्यो अब हामीले 21 लाख रुपियाँ त्यसरी पहिल्यै दिन सकेनौँ। उसले डकुमेन्ट्स मात्रै मिलाउँदा मानेन, रहेको यति हो। अब हामीले 21 लाख उसलाई पहिला बुझाइदिएपछि मात्रै एम्बुलेन्स आउने भयो, नत्र कागजात जुटाएर नदिने भयो भनेर अस्ति मेरो भर्खरै शनिबार भएका कुरा हुन्। यो विषयमा यो छ। यो उत्तरमा अलि बढी जोड दिनु होला सबैले, कार्यान्वयनमा बढी जोड दिने हो। हामीले उत्तरभन्दा पनि काम गर्ने हो। अहिले काम हुँदैन खालि भाषणमा, भाषामा। मैले पनि अहिले थुप्रै भाषणहरू गरेँ, भनाइहरू राखेँ, यहाँहरूले ट्वाल्ल परेर सुन्नुभयो। अब त्यसकारण अब यो भाषामा मात्रै हामी सीमित नरहेर अहिलेको डेटमा मुलुक कहाँबाट कहाँ पुगिसक्यो, हामी पनि साना साना कुरामा अल्मलिएर आफ्नो विकास निर्माणलाई हामीले छेकबार लगाइराखेका छौँ, रोकेका छौँ। त्यसकारण अब सबै चनाखो भएर हामी नागरिक तहबाट देखि लिएर स्वयं जिम्मेवार पात्रहरू पनि एकमुष्ट हामी सहभागी भएर हामी विकास निर्माणमा जुटौँ, हाम्रा अधुरा कामहरू सबै सम्पन्न गरौँ। हस्त।
वडाका कर्मचारी अथवा जनप्रतिनिधिहरूलाई भने भन्नुहोस् र नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम यही मिति 2082।
भन्ने कुरा हामीले बुझाउन आवश्यक छ है। हामीले पहिलो कुरा भनेको प्रतिरोधात्मक विधिहरू अपनायौँ भनेपछि बिस्तारै यो स्टेपहरू चढ्दै चढ्दै जाने हो कि माथितिर है। सुरुकै अवस्थामा सल्लाह सुझावहरूलाई पनि ग्रहण गऱ्यौँ भने त्यो रोग लाग्ने अवस्थाबाट मुक्ति पाउन सक्ने अवस्था हुन्छ। अर्को भनेको प्रवर्धनात्मक कुराहरू छ है, स्वास्थ्यलाई प्रवर्धन गर्नका लागि दिने सल्लाह सुझावहरू दिएको छ। त्यसपछिको तेस्रो स्टेप भनेको मात्रै उपचारात्मक सेवा हो। त्यस कारणले गर्दाखेरि औषधिलाई मात्रै उपचार हो भन्ने किसिमको जुन बुझाइ छ त्यो बुझाइलाई परिवर्तन गर्नको लागि आम नागरिकलाई म एकदम विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा अघि गुनासोको कुरा, जस्तै प्रश्न गर्न डर मान्नुहुन्छ भन्ने कुराहरू आएको थियो। यो प्रश्न गर्न डर मान्नुहुन्छ भनेर नै स्वास्थ्य संस्थाहरूमा अथवा यो सरकारी कार्यालयहरूमा सुझाव पेटिका राखिया हो कि। मैले यो स्वास्थ्य संस्थामा पुरानो स्वास्थ्य चौकीको कुरा गर्दै गर्दाखेरि वडाको पनि यहाँनिर ढोकानिरै छ है, मैले देखिरहेको छु यो ढोकाको या साइडमै छ, यो बाटैमै छ, बाहिर राखिदिनु पर्ने जो देखिने ठाउँमा नै छ। स्वास्थ्य चौकीको कुरा गर्नुहुन्छ भने बाहिर नै छ। 3 वर्ष भयो राखेको अहिले नयाँ सुझाव पेटिका एउटा पनि सुझाव आएको छैन। तर सामाजिक सञ्जालमा हामीले नकारात्मक कुराहरू टिका टिप्पणी गर्नमा हामी एकदम तत्पर हुन्छौँ, सकारात्मक रूपमा सल्लाह सुझाव दिन चाहन्न। अस्ति भर्खर सामाजिक सञ्जालमा स्वास्थ्य चौकीमा एउटा सिटामोल पनि पाइन्न भनेर एकजना साथीले हालिरहेको देखिरहेको थिएँ, जबकि हाम्रो स्वास्थ्य चौकीमा त्यतिखेर 20,000 सिटामोल थियो। त्यो अवस्थामा त्यो स्ट्याटस हालिराख्नु भएको छ। अर्को बुझ्नुपर्ने कुरा भनेको सिटामोल माग्दैमा पाइन्न है, तपाईँलाई आवश्यक ठान्यो, चेक जाँच गर्दाखेरि आवश्यक ठान्यो भने मात्रै औषधि पाउनुहुन्छ, न कि हजुरलाई घर ज्वरो आउन सक्छ, घर पखाला लाग्न सक्छ भनेर मागेको भरमा औषधि पाइन्न। निःशुल्क पाउने औषधिहरू कुराहरूमा छ जुन 92 थरीको औषधि हाम्रो स्वास्थ्य संस्था लेभलबाट पाइन्छ। राज्यले अत्यावश्यक औषधिहरूलाई 98 थरीका औषधिहरूलाई दिन्छ, त्यो भनेको आधारभूत अस्पतालबाट पाइन्छ। हाम्रो संस्थाबाट पाइने भनेको 92 प्रकारको हो। 92 प्रकारका मध्ये पनि मलेरिया, कालाजार, हात्तीपाइले जस्ता रोगहरूको औषधि भनेको त्यो रोग पत्ता लागेपछि मात्रै आउँछ, यतिको अगाडि आएर स्टक रहेर बसेको अवस्था हुन्न। त्यो बाहेकका औषधिहरू निःशुल्क पाउने औषधिहरू तुलनात्मक रूपमा सबैको सबै उपलब्ध छन् भन्ने अवस्था चाहिँ छैन, तर पहिलाको भन्दा अहिलेको अवस्थामा तुलनात्मक रूपमा औषधि व्यवस्थापन कुनै न कुनै रूपले राम्रो भएको अवस्था छ।
सबै साथीहरूसँग बसेर सरसल्लाह गरेर यहाँको कुन ठाउँमा के काम गर्दाखेरि सहज वातावरण हुन्छ र सबको चित्त बुझ्ने काम कसरी हुन्छ त्यही अनुसार हामी सल्लाहमा तत्पर तयार छौँ। त्यसको विरुद्धमा हामीले लाग्ने जनताकै लागि, यो ठाउँकै लागि, यो यसै ठाउँको लागि विकास अब निर्माणका कामहरू यही ठाउँमा हुन् र राम्रो ढङ्गसँग हुन् र एकदम दिगो होस् भन्ने हाम्रो पनि इच्छा हो। र आफै कोही आफै त्यो एकदम मत्ताएर म यही गर्छु त्यही गर्छु भनेर मेरो त्यो घमण्ड पनि होइन। हामी वडाका जति जनप्रतिनिधि छौँ सबै पार्टीका कार्यकर्ताहरूलाई बोलाएर कुन ठाउँमा के काम गर्दा सहज हुन्छ, कुन ठाउँमा काम गर्दाखेरि यहाँका मान्छेहरूलाई आराम मिल्छ र यहाँको एकदम पायक बन्छ, त्यही हिसाबले अगाडि जाने हामी प्रतिबद्धता जाहेर गर्दछौँ। यसको लागि एउटा नयाँ अर्को कुरा मैले भन्न खोजेँ। अब यो अघिल्लो वर्षको बजेटमा अब यो स्वयंसेविकाहरूलाई कुनै किसिमको पारिश्रमिक भत्ता पनि छैन, केही पनि छैन, यिनीहरूलाई अन्याय छ। अब गाउँमा सुत्केरी हुँदाखेरि राति यिनीहरू खट्छिन्, बिचारी दुःख पाएकी हुन्छन्, न यिनीहरूलाई कुनै सुविधा पनि छैन। त्यो भन्ने बारेमा त्यसमा आवाज उठाउनेमा म पनि एक नम्बर हुँ। यसको लागि हाम्रो वडामा हामीले के गरेका थियौँ भन्दाखेरि 1 लाख रुपियाँ दलित महिला लक्षित रकम फट्काएर राखिएको थियो। हामीले यसो सल्लाह गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि ठिक छ ल र यो 1 लाख रुपियाँ अब यो महिलाहरूले कि नारी दिवसमा खर्च गर्नु पर्थ्यो कि तिजमा खर्च गरिहाल्नु पर्थ्यो, त्यो खर्च पैसा कहीँ भएन। र अस्ति हामीले एउटा निर्णय के गर्यौँ त भन्दाखेरि ठिक छ ल, 13 वडामा हाम्रो त्यो 7वटा वडामा 14 स्वयंसेविकाहरू छन्, ती पनि महिलै हुन्, ती पुरुष त होइनन्, ती पनि महिला हुन्। अब यी स्वयंसेविका महिलाहरूले हर वडामा हर टोलमा सेवा गरेकी छन्, प्रत्येकका सापीका वडामा दुई दुई स्वयंसेविका छन्। अब तिनीहरूलाई हामीले 1 लाख रुपियाँ बराबरको यो त्यो महिला लक्षित रकमलाई यिनलाई एक ठाउँ डाकेर सम्मान स्वरूप ओडाइमा बोलाएर या स्वास्थ्यमा बोलाएर तिनको सम्मान गरौँ भन्दाखेरि केही विरोध आयो यहाँनिर। त्यो महिलाको रुपियाँ त वडाले बाँड्ने काम के छ, त्यो बाँड्न मिल्दैन भन्ने कुरा पनि आयो। अहिले त्यो पैसा त्यत्तिकै छ। अब फेरि हामी एकछिन बसेर हामी सल्लाह गर्छौँ र अब यसको लागि अब भोलि जानकारी हुने हो हामी कहाँ हुन्छ भन्ने कुरा। हामी अरू जो महिलाको हामीले जो स्वयंसेविका हामीले जो सहयोग गर्नुपर्ने कुरा अघिल्लो वर्षको बजेटमा केही पनि छैन। अब घरबाट सकिने कुरा पनि भएन, कसैले 5-5 रुपियाँ उठाएर भन्ने कुरा पनि होइन हो। अब हामीले अथवा आउने बजेटमा हामीले सबै बसेर यो स्वयंसेविकाहरूको लागि के के गरेर भनेर सल्लाह गरेर नयाँ बजेटको तर्जुमा गर्न सकियो बरु। आगा भनेपछि हामी वडाबाट सिफारिस गर्छौँ, दुल्लु लिएर चेक जाँच गरा, त्यहाँबाट नगरमा जा, नगरले चिठी बनाउँछ र लिएर लैजानु पर्यो। मैले हिजो पनि 5 चोटि भने कतिचोटि बनायो।
होइन, यसको आधारमा त रोगी अथवा क्यान्सर पीडित भन्ने मिल्दैन नि। तर पनि आफूले वर्षौँदेखि दुःख गरिरहेको काम पेसा छ नि, त्यसमा वफादारी भएर लागिरहँदाखेरि पनि प्रोत्साहन भत्ता नपाउने अथवा कसैले पीडा मर्का नबुझ्ने भएको हुनाले फेरि दुखित हुनुहुन्छ। हामीले चाहन्छौँ तपाईँहरूको आवश्यकताहरू पुरा हुन्, मागहरूको सम्बोधन होस् एवं समस्याको समाधान होस् भनेर। अन्तिममा केही हजुरहरूले भन्न मन लागेको छ? थोरै छैन है? ल, यस्तो गर्छौँ भनेर मौखिक प्रतिबद्धताहरू जारी गरिदिनु हुनुको लागि र सहजीकरणको लागि बस्ताकोटी मिडिया प्रणालीका प्रबन्ध निर्देशक दिपेन्द्र कार्की बस्ताकोटी र म स्वयं केशवराज पौडेल थियौँ। आयोजक संस्था 13 नम्बर वडा कार्यालयलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हुनेछन्। यस्ता कार्यक्रमहरूमा यहाँभन्दा धेरै तपाईँहरूको सहभागिता रहोस् भन्दै यस कार्यक्रमलाई सबैजनाले ताली बजाएर विसर्जन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।